55 वर्षमा नेपाल बन्दैछ विकासशील भनेर आएछ क्या।
अहिले अब अरूलाई 50 वर्ष पछाडि राखेर तुलना गर्ने भनेदेखि हामी पनि विकासशीलमा प्रवेश गर्यौँ। नेपालको अहिलेसम्मको विकासमा कुनै पनि यो 35 वर्षसम्म अहिले सरकारमा बस्ने मान्छेहरूको जति विकास भएको छ, देखिने विकास 35 वर्षमा भएको छ, यिनीहरू कसैलाई पनि भाग दिनु हुँदैन। यसको यिनीहरूका बुद्धिले भएकै होइन, भएकै होइन।
कुनै पनि परियोजना यो देशमा अहिले बनिरहेछ नि, केपी ओलीले जसरी छाती फुलाएर भनिरहनु भएको छ, अस्तिको त्यो रानी जमरिया पनि वर्ल्ड ब्याङ्कको पैसा रहेछ। सुनकोशी मरिन डाइभर्सनको कुरा गरौँ कि पूर्व पश्चिम राजमार्गको कुरा गरौँ कि जुनसुकै सडकको कुरा गरौँ, यो सबै वर्ल्ड ब्याङ्क एडिबीको पैसा, आइएमएफको पैसा बिना बनेको होइन रहेछ।
हो, त्यही भएर मैले आज 28 खरब रुपियाँ ऋण पुग्दाखेरि वार्षिक 2 खरबभन्दा बढी यो राज्यको पुँजीगत खर्च भएको छैन।
यहाँ के छ भने केपी ओलीले बनाए, प्रचण्डले बनाए, होइन फलानुले ढिस्कानाले बनाए भन्ने छ, तर बनाइदिने चाहिँ को रहेछ, तिनका बाप को रहेछ भन्ने कुरा चाहिँ बुझाइदिनुपर्छ जस्तो लाग्छ क्या मलाई।
म बुझाइदिन्छु।
Mugling Pokhara highway improvement plan, Mugling Pokhara अहिले पुरै चाहिँ चिल्लो सडक देखाएर ओहो देश त विकासै विकास भएछ भन्छन् होइन, त्यसमा 195 मिलियन लोन भनेको झन्डै झन्डै 30 अर्ब।
हो, हामी बनाइरहेका छौँ, चिल्लो बाटो बनिरहेछ, 30 अरब रुपियाँ पैसा। पोखरा जाने बाटो ओलीले मैले बनाएको भनेर रिबन काट्छ, अनि गाउँले छोराले भोट त्यहीँ हाल्छ, ऋण यहाँ।
त्यही त यो जुन सरकार आए पनि हामीले लोड सेडिङ हटायौँ, हामीले चाहिँ जनतालाई अँध्यारो युगबाट उज्यालोमा ल्यायो भन्छ होइन, बरु भगवान् त एडिबी रहेछ क्या, यसलाई पो भन्नुपर्ने रहेछ त, सबै त यसैले गरिरहेको रहेछ त।
यो देशको पहिलो चरणमा हिजोको पञ्चायती कालमा राजाको भ्रमण हुन जाँदाखेरि त्यतिखेर दुई पक्ष सहयोग भनेर सहयोग मागेर लिएर आउँथे। भिखारी चाहिँ हाम्रो राजाहरू थिए।
अनि सरकारी पैसा चाहिँ कहाँ जान्छ त भने क्या, सबै तलब मात्रै, तलब
तलब र भत्ता पनि यो पैसाबाट कमिसन निकालेर खानुपर्छ भने ऋण अरू थपेर नपुगेर आन्तरिक ऋण छैन, बुढी गण्डकीबाट खाने, बागमती परियोजनाबाट खाने, प्रदूषण नियन्त्रणबाट खाने।
नपुगेर
यिनीहरूका नेताहरूले गरे विकासमा मेरो पार्टीले गरौँ भन्नेहरूलाई बुझ्छौ भने यति सुन, 3 खरब 90 अरब रुपियाँ पैसा तिरियो, तिर्दाखेरि पनि ऋण 2 खरब 41 अरबले बढ्यो भने पछाडि त्यो तिरेको बराबर पनि त ल्यायो नि। पर हेड नेपालीलाई भाग लाउने बेला चाहिँ अझै पनि गल्ती गरिरहेका छन्, तिनीहरूलाई सम्झाइदिन्छु म। अमेरिकामा पिआर लिएको मान्छे, अस्ट्रेलियामा पिआर लिइसकेको मान्छे, अनि उहाँ त्यो बेला युरोपतिर गएर सिटिजनसिप लिइरहेका मान्छेहरू त्यसलाई शुद्ध गरेर भाग लाएर 96,000 ऋण पुग्यो भनेर चाहिँ नभन केटा हो, 1,34,000 पुग्यो।
ए तिनका टाउकोमा नि
तिनीहरूले तिर्दिनेवाला छैन। अब अमेरिकाको ग्रिन कार्ड होल्डरले नेपालमा बस्यो, नेपालको सार्वजनिक खाताको पैसा तिर्दैन उसले, उसलाई तिर्नु जरुरी छैन। उल्टो बारीको पाटो छ भने नि त्यो पनि बेचेर अर्को नेपालीको पैसा पनि उहीँ लगाइदिन्छ उसले।
देशलाई बन्दकी राखेर ऋण लिइरहेछौँ क्या, यो गम्भीर कुरा हो, सामान्य कुरा होइन।
त्यो हो एकदम।
सरकारले यत्रो धेरै परियोजनाहरू हामीले बनायो, हामीले बनायो भन्छौँ, तर हाम्रो ट्याक्स पेयरको पैसा त त्यो ठाउँहरूमा प्रयोग भएको होइन रहेछ। त्यो भ्यू टावर बनाउने पैसा
उयो ऋणमा पनि कमिसन खाए मैले, त्यही भएर मुख छोड्या हो,
50% अफ जिडिपी हामी लोनमा गइसक्यौँ हो।
गइसक्यो।
अब कतिभन्दा माथि गयो भने चाहिँ हामीलाई समस्या हुन्छ।
हामीलाई चाहिँ 40% क्रस गर्ने बित्तिकै हाम्रो जीवनशैली सबै सिद्धिन्छ।
अब हामी श्रीलङ्का हुन कति वर्ष बाँकी छ? श्रीलङ्का जस्तो हुन कति वर्ष बाँकी छ?
हुन चाहिँ हामी त्यो बाटोमा गइसकेका छौँ, किनभने 90% सामान हामी क्रस बोर्डर सामानहरू युज गर्न थालिसकेका छौँ। प्रोडक्सन हामीले गरेका छैन, होइन। क्रस बोर्डर सामान रोकिने बित्तिकै त हाहाकार परि नै हाल्छ। तर दुःख पाए पछाडि नेपालीको बानी कस्तो छ भने नि, महिना लाख सुन्नु न, महिना लाख रुपियाँ कमाइ हुँदाखेरि होइन, एक सुको नबचाइकन दारू पानी खाएर घुमेर सिध्याउने मान्छे लाखमा सरकारले त्यहाँ 5,000 वृद्ध भत्ताले महिना टार्छ।
होइन, हाम्रो फरेन रिजर्भ सकिने बित्तिकै त। बोधराज नेउपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर?
एकदम।
युट्युबमा भ्यू जान थाले पछाडि त वास्ता पनि गर्नु छोड्नु हुँदो रहेछ है।
भाउ बढे पछाडि मान्छेले वास्ता गर्दैन होइन, धरातल बिर्सिन्छ भन्ने कुरो तपाईँलाई अब भर्खर थाहा हुँदैछ
होइन, भ्यू चरिनाङ्गै हुन थाले पछाडि त बोधराज सरले आउँछु भने मान्छे बेलुकासम्म कुरेर बस्यो, छैन त।
होइन। हिजो त म 5 बजे पछाडि मात्रै आएँ नि, ढिला हुन्छ भनेको थिएँ। त्यस पछाडि 5 बजे पछाडि पनि अनि अर्को पानी पनि पर्ने, मौसमले पनि साथ नदिने, अनि थाकिँदो रहेछ क्या 5 बजीसम्म काम गरेपछि।
थाकियो है। ल ठिकै छ, केही भएन, आज आउनुभयो त्यसको लागि भए पनि धन्यवाद होइन। तपाईँसँग धेरै कुरा गर्नु छ, अब भाइरल इस्युमा होइन, आजका रिलेटेड कन्टेन्टमा त के कुरा गर्नु, तपाईँकै विषय विज्ञता जुन चिजमा छ त्यो विषयमै कुराकानी गर्दा अलि राम्रो होला जस्तो लाग्छ। यो एक वर्षमा 4 खर्ब ऋण उठाइयो आन्तरिक र बाहिरी गरेर भन्ने कुरा आयो होइन, के हो त्यो?
5 खरबभन्दा माथि उठ्यो।
कति भयो त? अब एकछिन के?
3 खरब 90 अरब रुपियाँ पैसा तिरेर त्यो पुरै राखेर 2 खरब 41 अरब उठ्यो, 6 खरब रुपियाँ पैसा सार्वजनिक ऋण यसपालि मागियो। 3 खरब 90 अरब रुपियाँ पैसा तिरियो, तिर्दाखेरि पनि ऋण 2 खरब 41 अरबले बढ्यो। भने पछाडि त्यो तिरेको बराबर पनि त ल्यायो नि हैन। 3 खरब 90 अरब तिरेर 2 खरब 41 अरब ल्याएको थियो भने सार्वजनिक ऋण घट्नु पर्थ्यो भने 3 खरब 90 अरब तिर्दाखेरि 2 खरब 61 अरबले बढ्यो, 31 अरबले 61 अरबले बढ्यो हैन। 3.90 तिरेर 2.61 बढ्यो भने पछाडि कति भयो तपाईँ आफै हिसाब गर्नुहोस्।
हजुर,
90
त्यही त। एकैछिन एउटा फाइल अघि डाउनलोड गरेको थिएँ, त्यो फाइल यता लिएर आउँछु ल म। अघि बनाएको थिएँ मैले ग्रकेलाई सोधेर होइन। जे होस्, अब कति हाम्रो 30 खर्ब, 30 खर्ब 31 खर्ब पुग्यो होइन त?
6 खरब 28 29 खरब पुग्यो।
अहिले 29 खर्ब पुग्यो।
तर पर हेड नेपालीलाई भाग लाउने बेला चाहिँ अझै पनि गल्ती गरिरहेका छन्, तिनीहरूलाई सम्झाइदिन्छु म। अमेरिकामा पिआर लिएको मान्छे, अस्ट्रेलियामा पिआर लिइसकेको मान्छे, अनि उहाँ त्यो बेला युरोपतिर गएर सिटिजनसिप लिइरहेका मान्छेहरू त्यसलाई शुद्ध गरेर भाग लाएर 96,000 ऋण पुग्यो भनेर चाहिँ नभन केटा हो, 1,34,000 पुग्यो।
ए तिनका टाउको पनि
तिनीहरूले तिर्दिनेवाला छैन। अब अमेरिकाको ग्रिन कार्ड होल्डरले नेपालमा बस्यो नेपालको सार्वजनिक खाताको पैसा तिर्दैन उसले, उसलाई तिर्नु जरुरी छैन। उल्टो बारीको पाटो छ भने नि त्यो पनि बेचेर अर्को नेपालीको पैसा पनि उहीँ लगाइदिन्छ उसले। त्यसकारण उसलाई हिसाब गर्नु पाइँदैन।
त्यही त।
झन्डै 1.5 खरब 1.5 लाख पुग्न थाल्यो नेपालीको थाप्ना ऋण। जति बढीले पिआर पाउँछ त्यति बढीले होइन कमले भाग गर्नुपर्छ हाम्रो सार्वजनिक ऋणलाई।
केपी ओलीले हिजो एउटा स्ट्याटस सेयर गर्नुभएको थियो कि होइन, आज अब केपी ओलीलाई खुसी पार्नको लागि तपाईँको उसले अन्नपूर्णले छापेको छ नि त, तपाईँले हेर्नुभयो होला, प्रचण्डको भन्दा कम खर्च चाहिँ ओलीको, प्रचण्ड प्रधानमन्त्री हुँदा भन्दा ओली प्रधानमन्त्री हुँदा चाहिँ कम खर्च भनेर छापिरहेछ होइन। अनि त्यसैले अर्को चाहिँ के छापेको छ भने, मैले बिहान स्न्यापसट लिएर राखेको थिएँ, कहाँ हरायो हरायो पख्नु है, 55 वर्षमा नेपाल बन्दैछ विकासशील भनेर आएछ क्या होइन। यो अन्नपूर्णले छापेर रहेछ, विकासशील राष्ट्रमा चाहिँ नेपाल गयो भनेर हिजो केपी ओलीले पनि कहीँ बोल्नु भएको छ यो कुरा होइन, ए राष्ट्रिय सभामै पनि त्यहाँ कुरा भएको थियो, विकासशील राष्ट्रमा पुग्यो भनेर होइन।
होला त्यही पत्रिका पढिहाल्नु।
अब के हो विकासशील र विकासोन्मुख के हो? हामी अविकसित हो कि विकासशील हो कि विकसित हो कि, यो भने के मैले अलिक बुझिनँ कि।
हामी अहिले अब अरूलाई 50 वर्ष पछाडि राखेर तुलना गर्ने भनेदेखि हामी पनि विकासशीलमा प्रवेश गऱ्यौँ। नेपालको अहिलेसम्मको विकासमा कुनै पनि यो 35 वर्षसम्म अहिले सरकारमा बस्ने मान्छेहरूको जति विकास भएको छ, देखिने विकास 35 वर्षमा भएको छ, यिनीहरू कसैलाई पनि भाग दिनु हुँदैन यसको। यिनीहरूका बुद्धिले भएकै होइन, भएकै होइन। ए यिनीहरूले हाम्रो पाला गरी फुर्ती गरी भन्छन् नि। म तपाईँलाई सठिक उदाहरण दिउँ। काठमाडौँ उपत्यकामा एकजना व्यक्तिले एकजना साहुको 5 रोपनी जग्गा कमाएको थियो। 5 रोपनी जग्गा मैयानी हकमा कमाएको थियो। कानुन यस्तो आयो कि आधी पाउने मैले भन्ने आयो, मैले 2.5 रोपनी पायो हो। 2.5 रोपनी पाए पछाडि 1 रोपनी जग्गा बेचिदियो उसले 80 लाखमा, बुझ्नु भएन? अनि 60 लाखको घर बनायो। सुन्नुहोस् है, यो 60 सालकै घटना भन्छु म। 60 लाखमा घर बनायो हो, अनि घर पनि नयाँ आधुनिक घर बनायो होइन उसको, 15 लाखमा कार किन्यो, बुझ्नुभयो?
अहिले
1.5 रोपनीको कम्पाउन्डमा घर बनायो, कार पनि चढेर हिँड्न थाल्यो। जबकि ऊ त्यो मैयानी हक नछुटाउन्जेलसम्म उसको नाममा पूर्जा भने प पनि थिएन, पूर्ण रूपको सुकुम्बासी थियो, मैयानी हक लाइटी मात्रै थियो उसको कागज। बाउको त्यो पनि बाउले बनाइदिए, बाउले बनाइदिए त्यो थियो। छोरो कार चढेर हिँड्ने भयो, गतिलो घर बस्ने भयो। उसको 1 रोपनी जग्गामा 4 जनाले चाचा राणाका घडेरी लिए, उसको 1.5 रोपनीको कम्पाउन्ड छ। अब बुद्धि लडाएको युवराजी, कति बुद्धि लडाएर कमाएको त्यसले।
हजुर, सरकारले दियो, उसले पाए,
कहाँ समय ल्याइदिए होइन हो, त्यति हो यिनीहरूले गरे 35 वर्ष विकास।
समय ल्याइदियो ल ठिक छ, ल ठिक छ।
तँ मैयानी हकमा पाउने छोराको घर
मैले यहाँ उठाउन खोजेको विषय चाहिँ यहाँ लेखेको छ, नेपालले अति कम विकसित मुलुक एलडिसीबाट विकासशील मुलुकको यात्रा तय गर्दैछ। विगत लामो समयदेखिको प्रयत्नपछि विकासशील मुलुकको सूचीमा सूचीकृत हुनेछ। 55 वर्षसम्म नेपाल अति कम विकसित मुलुकको रूपमा रहँदै आएको छ। सन् 2026 नोभेम्बर 24मा नेपाल अति कम विकसित मुलुकबाट विकसशील राष्ट्रमा स्तरोन्नति हुँदैछ रे भनेको लिस्ट डेभलप्ड कन्ट्रिजबाट होइन डेभलपिङ कन्ट्रिजमा चाहिँ यो जाँदैछ भन्ने कुरा आयो।
यस्तो छ, यस ओसार जाँदैछ। अब सुन्नुहोस्, यो जाँदाखेरिको एउटा कुरो छ,
यो पनि 2026 को नोभेम्बरमा भने पछाडि अझै एक वर्षभन्दा पनि धेरै बाँकी छ यसमा जानको लागि होइन।
सुन्नु म तपाईँलाई भन्छु, त्यहाँ सुन्नु, यो कुन हिसाबले भने थाहा छ तपाईँलाई?
कुन हिसाबले भने?
पर क्यापिटा इन्कम अर्थात् प्रति व्यक्ति आयमा 2.5 रुपियाँभन्दा डलरभन्दा कम आय हुने व्यक्तिको पर डे 2.5 डलरभन्दा कम आय हुने व्यक्तिलाई गरिबीको रेखामुनि राखिन्छ।
प्रति व्यक्ति आएको हिसाबले।
दिनको 2.5 डलर चाहिँ कमाउनै पर्छ उसको, कमाइ भएन भने त्यसलाई अति विपन्नमा राखिन्छ। त्यहाँबाट मास्तिर काटे पछाडि त्यो सीमा क्रस गरो, विपन्नबाट होइन, धनी भएको त होइन, गरिबबाट मास्तिर उठो। नेपालीहरूको 365 दिनमा 1500 पुग्यो। अब भन्नुहोस् कति हुने भयो? 2 रुपियाँले 700, 7 दुना 1400 हो, 1400 60ले कति भयो? नेपालीको 4 डलर भयो, 5 डलर पुग्नु लाग्यो हो। यो हिसाबले भनौँ भने नेपालीहरू अति अविकसितबाट विकसितमा परे। तर के गर्नु, दिनको 2 डलर कमाउने जम्मै हिसाब जति पवन कल्याण, विनोद चौधरी तिनीहरूसँग आइरहेछ। अहिले नि खोला छाप्रा घर बनाएर बस्ने मान्छेले के चाहिँ खाइछ र के चाहिँ पाइछ
अब प्लास्टिक बेचेर पनि $2 कमाउन थाल्यो आजकल, त्यही भएर पनि होला।
होइन? होइन एउटा। अनि दोस्रो तपाईँको मान्छेहरू अभाव हुँदै गएको हुनाले दिनको 1000-1200 ज्याला पुग्यो जहाँसुकै काम गरे पनि होइन। अब 1000-1200 डलर पुग्नु भनेको झन्डै 8 डलर हुन्छ। 4जना परिवार रहेछ भने नि 2 डलर त काममा गएका थिएन, कमायो केटाले होइन। बुढाबुढी दुइटैले कमाए पछाडि उनीहरूको एभरेजको इन्कम त्यहाँबाट नाग्यो। त्यो हिसाबले गरेदेखि हो, होइन भने नेपालमा आजको डेटमा पनि 22% मान्छे अर्थात् 66 लाख मान्छेलाई अक्षरको अ पनि चिन्दैन। कत दूर की बात है।
ल अब हिजो हाम्रो लक्ष्मण घिमिरेजीसँग कुराकानी गर्दाखेरि मैले एसियन डेभलपमेन्ट ब्याङ्कले दिएका परियोजनाहरू के के हुन्, ऋणहरू कति हुन् भन्ने विषयमा कुरा गरेका थिएँ। त्यस पछाडि वर्ल्ड ब्याङ्कले दिएको ऋणहरू के के हुन् र वर्ल्ड ब्याङ्कका परियोजनाहरू के के हुन् भन्ने विषयमा कुरा गरेका थिएँ। पछि जाइकाको पनि गरियो, अब अहिले त चाइनिजको एक्जिम ब्याङ्क पनि छ होइन, चाइनिज गभर्मेन्टको छ, त्यस्तै गरी इयुको रहेछ, ओपेकको रहेछ र जर्मनीतिरको पनि कता कता छ होइन।
छ
धेरैवटा राष्ट्रहरूले दिएका ऋण छन् होइन, तपाईँको अनुदान पनि छ। हाम्रो बजेट जति, हाम्रो तपाईँको रेभेन्यू जति उठ्छ त्यो रेभेन्यूले हाम्रो तपाईँको तलब भत्ता पनि नपुग्दो रहेछ।
15 खरब साधारण खर्च धान्न पनि गाह्रो छ
कुनै पनि परियोजना यो देशमा अहिले बनिरहेछ नि, केपी ओलीले जसरी छाती फुलाएर भनिरहनु भएको छ, अस्तिको त्यो रानी जमरिया पनि वर्ल्ड ब्याङ्कको पैसा रहेछ होइन।
हो।
अब सुनकोशी मरिन डाइभर्सनको कुरा गरौँ कि पूर्व पश्चिम राजमार्गको कुरा गरौँ कि जुनसुकै सडकको कुरा गरौँ, यो सबै वर्ल्ड ब्याङ्क एडिबीको पैसा, आइएमएफको पैसा बिना बनेको होइन रहेछ। अनि यो विषयमा चाहिँ पुरै हेरेको थिएँ। अनि अब हामीले छाती फुलाएर विकासशील राष्ट्रमा पुग्दैछौँ भनेर उहाँहरूले छाती फुलाउँदाखेरि चाहिँ उहाँहरूले गरेको त केही पनि भुत्ती भाङ त केही पनि रहेछ, सबै त्यो ऋणको पैसा रहेछ। अनि त्यही ऋण यसमा थपेको रहेछ, अनि त्यो ऋणमा लिएको परियोजना पनि केही पनि तपाईँको टाइममा कम्प्लिट नहुने रहेछ।
अनि के त नि, अनि के त नि
अनि त्यही कुरा चाहिँ मैले जनतालाई बुझाउन खोजेको।
हो। त्यही भएर मैले आज 28 खरब रुपियाँ ऋण पुग्दाखेरि वार्षिक 2 खरबभन्दा पुँजीगत खर्च यो राज्यबाट भएको छैन युवराजजी। वार्षिक 2 खरबभन्दा बढी यो राज्यको पुँजीगत खर्च भएको छैन। त्यति 2 खरब जाब खर्च गर्दाखेरि पनि कुनै पनि वडामा कुटोदेखि डोजरसम्म नचलिकन बस्या साल छैन। यो दुई कागले हिसाब गर्ने हो भने 14 वर्षसम्मको विकास निर्माण गर्ने हो भने अहिलेसम्म जति देशमा भएको छ 28 खरबको विकास गर्ने हो भनेदेखि यो देशमा अहिले जति छ नि त्यसको 1.5 गुणा नयाँ सिर्जना गरेर विकास गर्न सकिन्छ, जुन 28 खरब ऋणले यिनीहरूले बताएका छन्।
अब पढेर सुनाउ तपाईँलाई, सुन्नु न, एडिबीको लोनमा के के परियोजनाहरू बनेका रहेछन् होइन, अङ्ग्रेजीमा छ, अब म पनि त्यो धेरै अङ्ग्रेजी बुझ्दिनँ होइन, तपाईँ पनि बुझ्नुहुन्न, कहाँनिर त्यो इन्टरप्रिटेसन चाहिन्छ भन्नु होला, म अङ्ग्रेजीमा खर्र पढेर सुनाउँछु है त।
एक अनि ल भन्नु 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 ल भन्नुहोस्।
The Asian Development Bank होइन, ADB has been a key partner in Nepal's development, financing numerous projects through loans, grants and technical assistance to support infrastructure, economic growth and climate resilience. As of December 31st, 2024, ADB has committed 519 public sector loans, grants and technical assistance totaling 9.3 billion to Nepal, with a current sovereign portfolio of 33 loans and 10 grants worth 4.17 billion. Below is an overview of notable ADB loan projects in Nepal, focusing on recent and significant initiatives across various sectors होइन। यो चाहिँ तपाईँको केही मात्रै है, त्यो धेरैवटा परियोजना मध्ये 15वटा परियोजना दिएको छ। एक नम्बरमा रहेछ Kathmandu Valley Water Supply Improvement Plant Project, Improvement Project Phase 2।
सक्यो।
यो भनेको चाहिँ काठमाडौँ उपत्यका खानेपानी विकास परियोजना
उपत्यका खानेपानी विकास परियोजना, त्यसलाई हाले पैसा, ऋण पनि छ, ग्रान्ट पनि छ।
185 मिलियन रहेछ टोटल यसमा हालेको युएस डलर होइन, out of which 85 million
185 million भने पछाडि छवटा शून्य दिनुहोस्, 1 करोड 85 होइन, 18 करोड 50 लाख डलर
कहाँ करोड, अब यसलाई नेपालीमा कन्भर्ट गर्नु त मैले कति हुन्छ भन्नु त, मैले
इन्टु 135, 18 करोड भने 18 अरबमा गइहाल्यो त्यो, 26, 25-26 अरबमा पुग्यो, 26 अरब जति लाग्यो
कति अरब भयो, 25-26 अरब होइन त। 170 मिलियन कन्सेसनल लोन, 15 मिलियन चाहिँ यसमा ग्रान्ट रहेछ।
ग्रान्ट होइन।
भनेपछि
भने पछाडि त्यो डलरको भाउ बढ्दाखेरि अनुदान दिए पाए फचिन्छ।
यो खानेपानीको काठमाडौँ उपत्यकामा जति पनि छ यसको सबै पैसा यतै रहेछ नि त, यसैले दिएको रहेछ।
कसले दिया, कसले दिया?
South Asia Sub Regional Economic Cooperation SASEC Electricity Transmission and Distribution Strengthening Project रे। अब यो इलेक्ट्रिसिटी ट्रान्समिसन र डिस्ट्रिब्युसनलाई बलियो बनाउने के हो?
त्यो बलौ बनाउने भने पछाडि त्यो हाम्रो अप्पर तामाकोसीबाट आएका 400 केबी प्रसारण लाइनहरू भए, अनि त्यो के ढल्केबार मुजफ्फरपुर भन्ने छ क्यारे, अनि
अनि उल्लु बनाउने सर जनतालाई यहाँ हेर्नुहोस् है, $341 million रहेछ यसमा।
हो
यस out of which $311 million चाहिँ कन्सेसनल लोन अनि $30 मिलियन चाहिँ ग्रान्ट छ। हेर्नुहोस् है, $311 million।
ग्रान्ट्स
हामीले कति मिलियन डलरमा एमसिसी साइन गरे?
एमसिसी 500 मिलियन
500 मिलियन डलरमा एमसिसी साइन गरे भनेपछि जनतालाई अनि फेरि यता पनि लिने अनि यता पनि उल्लु बनाउने त यो के हो मैले बुझिनँ कि।
जम्मै होइन। त्यस्तो छ यो प्रोजेक्ट 500 मिलियन एमसिसी भनेको चाहिँ लप्सीफेदीबाट होइन गोरखपुरसम्म जाने गरी नवलपरासी हुँदै जाने त्यो होइन, नुवाकोट हुँदै जाने, उतापट्टिबाट फेरि त्यो यता मुस्ताङपट्टिबाट पनि आउने गरी 400 केबी प्रसार लाइन कालीगण्डकीको शुद्ध कलेक्सन गरेर आउने, अनि त्यसपछि गएर प्लस पूर्व पश्चिम राजमार्ग एसियन हाइवे जुन बनिराखेको छ नि, त्यो नेपाल सरकारले अहिले त्यो उसैले पैसा हालिदिने हो, त्यसैले बनाएर हामीले हो 4 लेनको अहिले महेन्द्र राजमार्ग बनाउँदैछु भन्दैछ, त्यो बनाउने भनेर त्यहाँ पनि हालेको छ।
त्यो आउँदैछ, त्यो आउँदैछ, त्यो छ यहाँ।
अनि त्यसरी आउँदा त्यो त्यहाँबाट हुँदै आएको विकास हो त्यो।
यसको डिटेल्समा के भनेको छ भने involves constructing 290 kilometer of transmission lines, building 5 new substations and upgrading 2 existing substations भने कहाँको हो, कहीँ यो कहीँ मेन्सन गरेको छैन यो।
सब अब सुन्नु ल, अब जेसुकै भए पनि हामीहरू कहाँ प्रसारण लाइन बन्दै आए, त्यो पनि उसैले पैसा दिएर ऋण लिएर आएर बनाउँदै गरेका छन्। अनि त्यस पछाडि गएर हाम्रा सब स्टेसनहरू बन्न थाले, त्यसमा पैसा पनि ट्रान्समिटर किनिदिने पैसा नि उसैले दिएर ऋण ल्याएको हो होइन। त्यसैबाट उसैको ऋण हो त्यो, कहाँबाट जनता पैसा, त्यसमा पनि यिनलाई कमिसन दिनुपर्ने भएर पो रिस उठ्या त।
ट्रान्समिटर किन्ने पैसा पनि ऋणमा हो, ए जनताको पैसा होइन।
जस्तो पोखरा एयरपोर्ट बनाइदिए पछाडि 30% कमिसन हालिदिनु पऱ्यो क्या नेतालाई,
अनि Green Resilient and Inclusive Development रे GRID grid programme भन्ने रहेछ होइन। यसमा $100 मिलियन रहेछ, पोलिसी बेस्ड लोन रे होइन। यसको अब्जेक्टिभमा रहेछ सपोर्ट नेपाल्स ग्रिड अप्रोच होइन।
1 अरब 35 करोड।
के भनेको छ थाहा छैन। यसमा चाहिँ aligns with Nepal's nationally determined contributions and adaptation plan, focusing on conservation, climate adaptation, disaster risk management and gender and social inclusion. The program is collaborative effort with government and 15 other development partners. अब यो पैसा कहाँ जान्छ थाहा छ त? अब तपाईँले त्यो के हिउँ पार्ने कि पानी पार्ने भन्नुहुन्थ्यो नि, यही पैसा नि त,
त्यो हिउँ पार्ने ओर्ने होइन, त्यो हिउँ चाहिँ हिउँ होइन, डल्लो पार्ने, डल्लो पार्ने खाम भएर अब उ गर्ने।
के पार्ने रे? $100 मिलियन रहेछ।
यो चाहिँ 5 स्टार होटलमा डलरमा भत्ता दिएर सचिवज्यूहरू यिनीहरू सबैलाई बोलाएर होइन ग्लोबल वार्मिङको बारेमा त्यहाँ निर्णय गरिन्छ, त्यही निर्णयको प्रतिलिपि लिएर गएर होटलको रेस्टुरेन्टको भाडा तिर्ने, डलर भरिमा खाजा हालिदिने, अनि त्यसपछि सिद्धियो काम।
डल्लो पार्ने कहाँ कहाँ जान्छ यो पैसा? जनताले खोज्नु पर्दैन।
जनताले किन पैसा दिने? हाकिम साहबले खाने
हामीले जान्ने होइन, हामीले जान्ने हाम्रो अधिकार रहन्छ कि रहँदैन?
रहन्छ नि। 4 अर्ब दियो न, म 1000 मिटर तल हिउँ झारिदिन्छु हिमरेखा।
होइन, यहाँ 4 अर्ब कुरा हो त, 100 मिलियन डलर भनेको कति अर्ब भयो?
100 मिलियन भने त 100 इन्टु 10 गरे पछाडि 10,000 लाख डलर हो।
अहिले त 40 भनेपछि 14 अर्ब रुपियाँ भयो नि।
कहाँ 14 अरब मात्रै हुन्छ?
100 मिलियन भनेपछि 14 अर्ब त भयो नि।
100 मिलियनमा तपाईँको 500 मिलियनमा
14, अहिले 140 भयो डलरको भाउ आजबाट भनेको 14 अर्ब रुपियाँ भयो।
14 अरब रुपियाँ पैसा, 14 अरब रुपियाँ पैसा भयो भने तपाईँको मैले भने जस्तो हप्तामा 2 हप्तामा एकचोटि त नेपालमा पानी पर्छ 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 पर्छ।
14 अर्ब भयो नि।
4 अरब भए पुग्छ। 4000 ठाउँमा 1000 किलोमिटर छ।
अनि यो अहिले के कता कता के भन्छ यो 500वटा बोरिङहरू गर्ने, यो सबै यसकै पैसा त होला नि होइन कि सरकारको पैसा हो?
त्यो गर्ने भने त अब बाढी आउने बित्तिकै त्यो प्रोजेक्ट क्यान्सल भइहाल्छ नि। हेलिकप्टर प्रोजेक्ट हो त्यो।
ए हेलिकप्टर
पानी परे पछाडि किन चाहियो? पोहोरको साल तपाईँलाई मैले पानी पर्ने उपाय भने होइन, बाहिर निस्के पछाडि हर्रे पऱ्यो, उपाय नै चाहिएन नि।
सुन्नु न, मान्छेलाई पनि सुन्न बोर लाग्ला, तपाईँलाई पनि सुन्न बोर लाग्ला, तर यो जनतालाई बुझाउनै पर्छ। किनभने होइन यहाँ के छ भने केपी ओलीले बनाए, प्रचण्डले बनाए, होइन फलानुले ढिस्कानाले बनाए भन्ने छ, तर बनाइदिने चाहिँ को रहेछ, तिनका बाप को रहेछ भन्ने कुरा चाहिँ बुझाइदिनुपर्छ जस्तो लाग्छ कि मलाई।
म बुझाइदिनुपर्छ।
अर्को छ इरिगेसन मोडर्नाइजेसन इन्हान्समेन्ट प्रोजेक्ट भनेको के भन्छ यो इरिगेसनलाई?
खालीपाटीको इरिगेसन भनेको सिँचाइ
सिँचाइलाई आधुनिकरण गर्ने, अनि के हो इन्हान्समेन्ट भनेको बढाउने होला प्रोजेक्ट।
बढाउने, प्रोजेक्टहरू बढाउने। अब सुन्नु न,
यसमा 85 मिलियन डलर
85 मिलियन भनेको यो हाम्रो मरिनमा प्रयोग हुन्छ होला, डाइभर्सन,
मरिन कहाँ पुग्यो? 85ले मरिन कहाँ पुग्यो? 85 अनि कहाँ पुग्यो त मरिन?
इरिगेसन पुग्दैन।
मरिन नै आफै 26 अर्बको छ। अनि
सुन्नु न, त्यहाँ यो मल्टी इयर्स प्रोग्राम हो नि त त्यो।
यसको अब्जेक्टिभ भनिदिन्छु म त, होइन अब्जेक्ट होइन तपाईँलाई म भनिदिन्छु, सबै यहाँ छ।
अनि अर्को सुन्नुहोस् है, अनि अर्को सिट्टाहरू होला।
अब्जेक्टिभ यसको छ create a climate resilient and efficient agriculture and irrigation system for 56,000 farm households across 5 provinces Koshi, Madhesh, Bagmati, Gandaki and Lumbini. यसको डिटेल्समा छ, इन्क्लुड्स
ए त्यो त भात खाने पैसा, जनताले नपाउने भात खाने पैसा त।
त्यही भएर त सुन्नु भन्दैछु त। यसको डिटेल्समा छ includes integrated crop water management भनेको त्यही सिँचाइ, त्यो के भन्छ त्यो ट्युबवेल सिउवेलको पैसा हो क्या। Agri business development and access to financing for modern equipment रे भनेको ट्र्याक्टरवाला क्या, हाते ट्र्याक्टर। अनि farmers will benefit from digital advisory services for weather updates, crop planning and market insight. कहाँ छ यहाँ सिक्टा सिँचाइ, कहाँ छ यहाँ अरू सिँचाइ?
त्यो उसको लागि घैँटो के त्यो बर्खाको पानी घैँटा जम्मा गर्ने होइन, घैँटा जम्मा गरेर खेती गरेर खाने पर्ने के, लसुन प्याज लाउनलाई पर्या पानीले डाँडातिर जम्मै होटलतिर चाहिँ दिने भने भात खाने पैसा हो त्यो।
सुनकोशी मरिन काहीँ पनि छैन। यो पनि यतै होटलतिरै हुने कार्यक्रम।
अब यो अहिले तललाई दिने ट्र्याक्टरमा कस्तो हुन्छ फेरि म भनिदिन्छु, त्यो ट्र्याक्टर 15-20 हजारको हो। किनभने आइसीमा मोटरसाइकलै 50-60 हजार रुपियाँ मोटरसाइकल पल्सरै आउँछ होइन,
चाइनामै 500 कति 500 आरएमबीमा त तपाईँको त्यो यहाँ आउने, यहाँ 4 लाख पर्ने त्यो स्कुटर त्यहाँ 500 आरएमबीमा आउँदो रहेछ।
500मा आउँछ भनेपछि सुन्नु न 5000।
500 होइन 5000।
अब भन्नुहोस् मलाई, यो गाडीहरूको त्यति होइन, तीबाट आउने होइन मोटर त ट्र्याक्टरको, अनि फालेर ऊ मात्रै हुन्छ होइन। त्यो 60,000 रुपियाँ पैसा मार्केट रेट, त्यो सेलिङ रेट राखेको हुन्छ। अनि त्यस पछाडि गएर जनता छोरो आफै किन्न गयो भने 45,000मा पाउँछ।
आफै किन्न गयो।
आफै किन्न गयो भनेदेखि 45,000 50,000 के कृषिको लागि भने पछाडि ब्याजमा छुट छ, हजुर म दिइदिन्छु भन्छ होइन। मैले एउटा मोटर किनेको थिएँ, मोटर किन्दाखेरि मलाई कृषि न कृषक नै शीर्षक होइन, मैले बालुवा निकाल्ने गरी एउटा मोटर चाहिएको थियो र त्यो लिनु गएको, यो कृषिको नामबाट बिल काट्नु सर तपाईँलाई 15,000 फाइदा हुन्छ भन्नु। ल काट्दैन त, 15,000 पैसा तिर्नु पर्दैन काटिदिन्छु भनेर काट्दिएको मैले होइन। त्यो भए पछाडि त्यसो गर्दाखेरि त्यो ट्र्याक्टरको मूल्य होइन 45,000 तपाईँ किन्नु गयो भने नि त्यो 10,000 जति नाफा खाएर त्यो पसलले बेच्छ। त्यो 35,000 रुपियाँ पैसा जनतासँग लिन्छ पालिकाले, तँलाई 25,000 रुपियाँ पैसा अनुदान दिए भन्छ। अनि 25,000 35,000को चाहिँ माल भयो, त्यसमा पनि कमिसन लिन्छ, यताबाट अनुदान हाल्दा 25,000 नि खान्छ, 60को बिल बनाउँछ, जनतासँग 35 हो, जनतासँग उठ्या पैसा कम्पनीलाई पठाइदिन्छ, राज्यले हाले अनुदान पचाइदिन्छ।
ल ठिकै छ। 5 नम्बरमा रहेछ मेकानिकल इरिगेसन इम्प्रुभमेन्ट प्रोजेक्ट, अर्को पनि छ।
छ।
अहिले कस्तो खडेरी छ होइन, तर प्रोजेक्ट चाहिँ कतिवटा छ त्यो पनि हामी बुझौँ है त। मेकानाइज्ड इरिगेसन इनोभेसन प्रोजेक्ट, मेकानाइज्ड भनेको के हो यो? मेसिनद्वारा गरिने के के होला है।
होला होला
फन्डिङ रहेछ $125 million है, जसमा $110 million concessional loan, $110 million more than 15 अर्ब, अनि 15 मिलियन चाहिँ ग्रान्ट रहेछ यसमा।
15 ग्रान्ट त्यो चाहिँ उसैले आएर सिकाउन आउँदाखेरि तलब लाने,
ग्रान्ट चाहिँ होटलतिरै सकिन्छ। अब्जेक्टिभ यसमा छ enhance year round irrigation access in Rautahat and Sarlahi districts of Madhesh province. डिटेल्समा यसमा छ focuses on modernizing irrigation infrastructure to support agricultural productivity and resilience. अब कहाँ यो पनि कुनै नहर बनाउने होइन है,
काहीँ काहीँ छैन। त्यो होटल मेरियटको लागि खर्च हो त्यो,
कहीँ कतै नहरको पैसा होइन।
काहीँ पनि जाँदैन। सोल्टी होइन, मेरियट, गोकर्ण रिसोर्ट, त्यहाँ बसेर फचिने पैसा हो।
अब यहाँ बाख्रा परियोजना आयो है, climate resilient landscapes and livelihood project रे। क्लाइमेट रेजिलियन्ट भनेको तपाईँको त्यो पानी पार्ने योजना सहित रहेछ है।
छ
यसमा फन्डिङ छ $30 million, 10 million चाहिँ यसमा कन्सेसनल लोन छ, $20 मिलियन चाहिँ यसमा ग्रान्ट रहेछ है।
dollar ग्रान्ट छ। त्यो चाहिँ किसानलाई बाख्रा पाल्ने शुद्ध दिने होला।
अझ यसमा के भनेको छ भने with additional grant of 1.25 million from ADB's technical assistance special fund and 0.5 million from the Climate Resilience and Preparedness Towards Transformation Fund CRP PTF भन्नेबाट चाहिँ अझै 1.25 प्लस 0.5 भनेपछि $1.75 million additional 20 मिलियनमा।
अनि उनीहरूले बाख्रा पाल पैसा कमाऊ होइन, लिभलीहुड छ नि त त्यहाँ जनताको जब त्यो जनजीविकालाई सहयोग पुर्याउने उद्देश्यका साथ
यसमा म हेर्छु, म तपाईँलाई अब्जेक्टिभ पढेर सुनाउँछु, अझै बुझ्नको लागि सजिलो हुन्छ। Improve climate resilience, water resource management.
Management
Climate resilience भनेको पानी पार्ने भयो, वाटर रिसोर्स म्यानेजमेन्ट भनेको कुवा सुवा यसो सफा गर्ने भयो, and livelihoods in Karnali and Sudurpashchim provinces.
पानी भयो भनेको त्यो जगाउने भयो,
A livelihood भने यो अर्कै रहेछ।
यो जनताको आय स्तर बढाउने क्या,
Karnali and Sudurpashchim provinces Nepal's most climate vulnerable regions भनेको छ होइन। अलिकति क्लाइमेट चाहिँ
त्यहाँ बाढी पहिरो नजाने यताउति त्यो जम्मै जोगाउने हो नि त्योमा जीवनस्तर उठाउने गरी।
जाने ठाउँमा। यसको डिटेल्समा छ works with over 600 forest user group to create income opportunities through ecotourism, cultivation of high value medicinal and aromatic plants and non-timber forestry product. It also supports catchment management plan for water security. अब विचार गर्नुहोस् त यो हाई भ्यालु
यो चाहिँ तपाईँको जडीबुटी उत्पादन गर्ने हाई भ्यालुका
कहाँ कहाँ भयो त यी परियोजना?
कहाँ हो?
600वटा होइन कम्युनिटी फरेस्टमा भनेको छ होइन, कहाँ कहाँ तपाईँको इम्प्लोइ भएको छ त?
त्यो त तिनै मन्त्रालय स्तरमा, सचिव स्तरमा र अलिकति चाहिँ त्यो कर्णाली प्रदेश र सुदूरपश्चिमबाट आएका सांसदहरूसँगको त्यहाँसम्म लगानी भइसकेको छ।
एक दुई ठाउँमा बोधिचित्तको रुख रोप्दै भए पनि हुन्थ्यो नि है।
त्यो रोप्नै पर्दैन, बलीमा रोप्दै भइहाल्यो नि।
यति पैसामा कुनै त्यो रुखो डाँडामा होइन तपाईँको बोधिचित्तको रुख होइन, त्यो के अरे के भन्छ नि रुद्राक्षको रुख, त्यति मात्रै रोप्दै पनि
रुद्र परेन भने तपाईँको त्यो मात्रै हो र भने अहिले खुल्ला एउटा डाँडोमा, त्यो डाँडोमा के फल्छ? अम्बा, निमारा, चुत्रो, धसियारे, सुन्नुहोस् है, धसियारे। अहिले सुन, यी फल सुन्नु न, फलफुलहरू जम्मै रोपिदिउँ, धसियारे त जडीबुटीमा जान्छ, भँगारू त ती सब त्यो जङ्गल त्यो जम्मै राख्नु होइन, त्यो फलफुल हार्भेस्ट गरेर लिएर आएर त्यही डाँडा एउटा खालो खनेर 10,000 लिटरको ट्याङ्की बनाएर त्यो फलफुल जम्मै ती खनाइदिएर अनि हाम्रो च्यामा दाइ कहाँ गएर होइन त्यो मर्चा किनेर लिएर आएर माथिबाट हालिदिएर तलबाट दोइदिएर जनतालाई बेचिदिने भनेदेखि पनि कति गतिलो वाइन खान पाउँथ्यो नि जनताले।
त्यो त रोप्नै पर्दैन सर, त्यो त हाम्रो त्यो त रोप्नै परेन, हाम्रो जङ्गल नमास्या हुन्छ। चुत्रोको होइन, कति महँगो पर्छ।
पाउँदैन। कस्तो कुरो गर्नु?
ल 7 नम्बरमा रहेछ SASEC Muglin Pokhara highway improvement plan. Muglin Pokhara अहिले पुरै चाहिँ चिल्लो सडक देखाएर ओहो देश त विकासै विकास भएछ भन्छन् होइन।
हो, हामी बनाइराखेका छौँ, चिल्लो बाटो बनिरहेछ,
त्यसमा 195 मिलियन लोन भनेको झन्डै झन्डै 30 अर्ब पैसा है।
30 अरब रुपियाँ पैसा
अब यसको अब्जेक्टिभ त पढ्नु परेन होला। Widens 81 kilometer of road to 4 lanes, improving surfacing structure and drainage and incorporate safety features like crash barriers and traffic warning systems भनेको छ त्यहाँ।
पर्दैन। अब सबै सिद्धियो।
अब के के छ,
अहिले सडकको निम्ति चाहिने काम गरियो।
सडक पनि बन्यो होइन,
4 लाइनको सडक पनि बन्यो, ऋण पनि थपियो, थाप्ला बढ्यो, पोखरा जाने बाटो ओलीले मैले बनाएको भनेर रिबन काट्छ, अनि गाउँले छोराले भोट त्यहीँ हाल्छ, ऋण यहाँ
मुगलिनदेखि नै बन्यो होइन। त्यही त यो कुनै ऋण, कुनै मतलब कसैको पैसाले बनाएको होइन रहेछ नि त।
एक रुपियाँ पैसा नि, एक रुपियाँ।
ल अर्को छ Bagmati river basin improvement project भनेको बागमती किनार के भयो इम्प्रुभमेन्ट भनेको के हो?
सुधार
सुधार परियोजना, बागमती किनार सुधार परियोजना रे भनेको यो एकीकृत बागमती सभ्यता समाजवाला
हो, त्यो जम्मा अहिले बिरुवाहरू रोपेको छ, कहाँ कहाँ बार लागेको छ, त्यही भए पछाडि पैसा बच्चा भइसक्यो
63 मिलियन रे,
मात्र 9 अरब रहेछ होइन,
त्यस्तै कति पऱ्यो होइन, 7, 8, 9 अरब पऱ्यो।
8-9 अरब त हो नि।
5.57 किलोमिटर अफ,
यतापट्टि 0.5 का दरले हाम्रो ऊ लिइराखेको छ फेरि बागमती भनेर।
यहाँ डिटेल्स छ, यसमा डिटेल्स है। 5 केमा?
जग्गा पास गर्न जाँदाखेरि परियोजना एकीकृत जिएलटी प्रोग्राम मालपोत जान्नु तपाईँले 1 करोडको पास गर्नुभयो भने 50,000 हाल्नुपर्छ।
ए त्यहाँ पनि छ। कति पैसा उठ्यो अहिलेसम्म?
कहाँ खराब छ त्यो, कहाँ कति पैसा भइसक्यो 0.5 मालपोतको
कति पैसा उठ्यो त अहिलेसम्म? अनि कुन अकाउन्टमा छ त्यो?
खड्ग प्रसाद के शेरचन्द ओली आइने कम्पनीमा
Finances 5.75 kilometer of river bank beautification in Kathmandu रे होइन, कहाँदेखि कहाँ छ?
त्यो यस्तो छ नि, इन्टरनल आन्तरिक लोन भन्छ नि, आन्तरिक लोन यिनीहरूलाई सबैभन्दा लिनु सजिलो। बुढी गण्डकीमा पैसा हाल्ने त्यो ल्याउने होइन, उयो बागमतीमा पैसा हालेको छ त्यो ल्याउने। 0.5 हो नि त काठमाडौँ भ्यालीभरिको जग्गा पास गर्दा सबै मालपोतमा, 6वटै मालपोतमा, 6वटा मालपोत कार्यालयमा रजिस्ट्रेसन दस्तुरमा 0.5% जति पैसा हुन्छ त्यो 0.5 भनेको बागमती परियोजना हो।
ए त्यतिले नपुगेर एडिबिसनले हालेको छ नि त।
एडिबिसन ल्याएर काम गर्ने त्यो त देखाएर उताको बिल पास भइकन खाइसक्नु पऱ्यो नि।
Food safety and agriculture commercialization program रे, खाद्य सुरक्षा तथा कृषि आधुनिकरण के कृषि औद्योगिकरण कार्यक्रम $50 million policy based loan रे, यो चाहिँ पोलिसी बनाउने लोन रे यो चाहिँ।
पोलिसी बेस्ड लोन यो त्यो डिपिआर बनाएर माथि कागजमा बनाएर होटलमा बसेर बनाइसके पछाडि यो मन्त्रालयबाटै बनाइसके पछाडि ती सिद्धिने पैसा हो त्यो, सिंहदरबारबाट बाहिर निस्किँदैन त्यो।
रुरल 10 नम्बरमा छ रुरल इन्टरप्राइज फाइनेन्सिङ प्रोजेक्ट रे, $50 million loan छ होइन। यसको ग्रामीण इन्टरप्राइज, ग्रामीण के हो यो इन्टरप्राइज फाइनेन्सिङ प्रोजेक्ट भनेको ग्रामीण,
त्यो वित्तीय व्यवस्थापन गर्नलाई गाउँमा गएर गाउँले छोरालाई ऋण डुबाउने कार्यक्रम सम्भव बनाउने, पैसा अलिकति हालिदिन्छु भन्छन्, अनि सम्भव बन्दै लिएर गएर 24% ब्याज भन्छन्, लाटमा सम्भव डुब्छ, अनि त्यो ऋण खाने मान्छे पनि डुब्छ, जनता छोरा बचत पनि डुब्छ, त्यो चलाउनेले खान्छ, सिद्धियो काम।
यसको Improve livelihood and incomes of small farmers by enhancing access to finance for rural enterprises and cooperatives. टाढा टाढाका उद्योगीहरूलाई चाहिँ उनीहरूले एक्सेस दिने रे होइन।
त्यो
Addresses the low appetite of formal financial institutions for financing rural enterprises, supporting agribusiness development. अब यो कहाँ गयो के गर्यो यो?
गरिबको छोराहरूको फोटो खिचेर त्यसो घर पाठा लिएर गएर त्यो सुँगुरको पाठा होइन डोर्याएर लिएर आएर राख्ने, फोटो खिचेर पैसा दिने, आधी पैसा आफैले लिएर चेक आफूले बोकेर फर्केर आउने।
तर यो त सरकारले लिएको लोन हो नि, तिनीहरूले ल्याएको हो, युएसएआइडीको लोन त होइन यो, युएसएआइडीको के भन्छ अनुदान त होइन, यो त सरकारले लिएको पैसा हो नि।
होइन होइन, लोनले हो,
यो त जबरजस्ती लिन त मिल्दैन नि, यो लोन मिल्छ कि हामी लिन्न त बाख्रा पाठाको फोटो खिचेर पठा, हामी त तेरो सरकारलाई लोन हालिदिन्छौँ भन्ने त होइन नि।
होइन
यो त सरकारले यसको त दिनुपर्छ होला नि हिसाब, कि पर्दैन सर?
सरकारकोमा आएको दिनुपर्छ।
Electricity grid management project number 11मा छ।
त्यो त बनाइहाल्छ नि यिनीहरूले, त्यो दिया त बनाउँदैन भने गाउँले छोरा साइन सुद्धा गराएर लिएर आउँछन् नि।
इलेक्ट्रिसिटी ग्रिड म्यानेजमेन्ट प्रोजेक्ट छ नम्बर 11मा, $60 million approved in 2011 2021। यो चाहिँ एडिसनल फाइनेन्सिङ रहेछ होइन। Upgrade power transmission and distribution system to resume reliable electricity supply रे।
ए होला त्यो,
अटोमेट्स 34
ए अन्डरग्राउन्ड सन्डरग्राउन्ड गर्ने त्यस्तामा लाग्ने पैसा होला
होइन sir, automates 34 grid substations, installs smart meters in Kathmandu Valley, smart
Kathmandu smart meter बाँड्नलाई।
in Kathmandu Valley, upgrades 144 kilometer and constructs 113 kilometer of transmission lines and establish a command and control center. Additional financing supports 16 kilometer of 132 kilovolt transmission lines of and 477 megavolt amperes of substation capacity. भनेपछि के विद्युत प्राधिकरण के चाहिँ खुब नाफामा गयो भने कुलमान घिसिङले त सब एडिबीको पैसा पो हाले हाले रहेछ नि त,
हाले हाले हो।
जनताले तिरेको पैसा खोइ त भने क्या?
अब यो सुन्दा सुन्दा बोल्दा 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 अहिले जे पाए त्यही बोल्ने भनेर आफ्नो नाम दर्ज भइसकेको छ। ओली पछाडिको ओली हो कि दुर्गा पछाडिको हो भनेर भन्नु थाले। चित्त बुझाउँदै खड्गे ओलीलाई मात गर्ने रहेछ भन्छन्, जोक मन पऱ्यो भने। अनि उसलाई रिस उठ्ने शब्द रहेछ भने दुर्गा छ भतिजै रहेछ नि यो त भन्छन्, फेरि सानो दुर्गा आएछ भन्छन्। अब कति कराउनु कति बोल्नु,
है। तर यो बुझाइदिनु पर्छ पर्दैन? पढौँ।
पर्दैन। कुन त्यो?
होइन, अझ अलिकति बाँकी छ।
पढ्नु पर्दैन।
South Asia sub regional economic cooperation highway enhancement project काकडभित्तादेखि लौकहीसम्म, यसको फन्डिङ छ $300 million। यो अप्रुभ भएको छ 2023मा। यसको अब्जेक्टिभ छ improve transport connectivity along the east west highway to international trade routes, particularly with India and Bangladesh. Upgrades 95 kilometer of road from 2 to 4 lanes with climate and disaster resilient features like flood-proof bridges and thermal resistant pavements. Include a 0.75 million technical assistance grant for climate adaptation guidelines. लौकै भने कहाँनिर हो? काकडभित्तादेखि लौकै भनेको
काँकरभिट्टादेखि बन्दै आइरहेको छ, अहिले ठाउँ ठाउँ बनिरहेछ, त्यो पूर्व पश्चिम राजमार्ग बनिरहेछ, त्यो हामीले बनायौँ भनेर यिनीहरूले भनिरहेछन्। त्यो एसियन डेभलपमेन्ट बैङ्कले हामीलाई ऋण बोकाइदिएर उसको पैसा हालेर बनाउने हो। 4 लेनको बाटो पूर्व पश्चिम 1000 किलोमिटर, मल्टी इयर्स प्रोग्राम हो यो, मल्टी इयर्स प्रोग्राम हो होइन, यो बहुवर्षीय आयोजना भनिन्छ।
मल्टी इयर्स प्रोग्राम होइन। यो लौकै भने त यही कोशी नदीकै किनारसम्म रहेछ होइन, यो कोशीको किनारसम्म, झापाको काकडभित्तादेखि कोशीको किनारसम्म लौकैसम्म चाहिँ कति रहेछ?
हो कोशीको
300 मिलियन है। यो पूर्व पश्चिम राजमार्ग पुरा होइन है, फेरि हेर्नुहोस् है, वान सेगमेन्ट कोशीभन्दा उता
हो होइन, त्यो हरेक साल बढ्दै जान्छ नि, त्यो पुरै जाने हो, हजारै किलोमिटर हो अहिलेको लागि, यो अहिलेको प्रोजेक्ट हो।
यो चाहिँ 95 किलोमिटरको लागि रहेछ होइन। 300 मिलियन, 300 मिलियन भनेको 140, 14, 14 इन्टु 3, 4 3 12, 14 42, 42 अर्ब रुपियाँ है त।
चौथ्या 42 42 अरब रुपियाँ ऋण होइन, ऋण त हो नि, लोन दिने हो।
ऋण त हो, लोन, कहीँ कन्सेसन, यसमा कुनै कन्सेसन छैन।
उसले त एसियन हाइवे बनाउने, हामीलाई ऋण हालिदिने, लङ टर्म लोन हालिदिने हो, बाटो बनाइदिने हो, उसको पैसाले हो। अनिखेर यहाँ भोट माग्न जाने हो, देखिनुहोस् बाटो भनेर झापा गएर भोट माग्ने हो ओलीले।
अनि यो चाहिँ मैले अहिले बुझिनँ 13 नम्बरको है, ठिक छ त्यो छोडिदिनु, दमकबाट आओस् कि उडेर आए पनि हुन्छ त्यो बाटो, तर बनोस् टाइममा होइन।
दमकबाटै आउँछ त्यो बाटो फेरि। भन्नुहोस्,
13 नम्बरमा छ strengthening school education sector program रे। यो भने के हो भन्नुहोस् त? स्कुल एजुकेसन सेक्टर प्रोग्राम रे होइन।
स्ट्यान्डलिङ
यसमा रहेछ $200 million loan. $200 million भनेको 28 अर्ब रुपियाँ, 28 अर्ब रुपियाँ।
28 अरब
हेर्नुहोस् है, यसको अब्जेक्टिभ रहेछ enhance equity, quality and resilience of school education रे। स्कुलको एजुकेसनको होइन, इक्विटी, इक्वालिटी, के अरे क्वालिटी भनेको छ यहाँ, इक्विटी भनेको छ, अनि रेजिलियन्स भनेको छ है।
अभिवृद्धि गरौँ।
डिटेल्समा के भन्छ भने supports the first 5 years of Nepal's school education sector plan, focusing on learning provisions, teacher training and recovery from COVID-19 learning classes, includes a $1 million technical assistance grant and a 0.6 million grant from Norway for capacity building. कहाँ गयो सर यो यत्रो अर्ब रुपियाँ त?
त्यो अहिले ठाउँ ठाउँमा विद्यालय भवनलाई पर्या प्रधान के राष्ट्रपति विद्यालय परियोजना भनेर आउँछन् नि, त्यस्तैमा हाल्ने होला स्कुलको, अनि मास्टरलाई तालिम दिने, भत्ता दिने।
छैन यहाँ, होइन यहाँ के भने, यहाँनिर चाहिँ के भनेको छ भने म पढेर सुनाउँछु ल फेरि यसको डिटेल्समा है। Supports the first 5 years plan of Nepal's school education sector plan 2021देखि 2030सम्म भनेको छ, focusing on learning provisions, teachers training and recovery from COVID-19 learning losses. कहीँ यहाँ भवन बनाउने भनेको छैन।
हिजो यो पैसा कोभिडमा क्षति भएको पढाइ बिग्रिया पढाइ थपिदिने विद्यार्थीलाई, यसरी बुझिदिनुहोस्।
त्यसै गरी बुझ्नु पऱ्यो नि त।
त्यसको लागि मास्टरलाई तालिम दिने, तालिम दिन जानेले यो पैसाबाट भत्ता लिने, कार्यक्रम सिद्धियो।
ल अर्को कार्यक्रम पनि छ, इन्ट्रेस्टिङ छ, 14 नम्बरको power distribution and efficiency improvement project, $150 million। Objective यसको छ improve reliability and efficiency of electricity supply through the Nepal Electricity Authority NEA भनेको छ। यसको डिटेल्समा छ enhances distribution capacity in Kathmandu Valley, reduces system losses and develops NEA's capacity for smart grid technology and gender equality programs, includes a $2 million technical assistance grant from the Japan Fund for Poverty Reduction रे। अब यो
यो अब अहिले विद्युत प्राधिकरणले अन्डरग्राउन्ड गरेको, अनि त्यो के का तार उग्लाएर बत्ती तान्न नमिल्ने बनाउने गरेर तार राखेको, अनि त्यस पछाडि गएर अब सब स्टेसनहरूबाट
त्यो त केही लेखाएको छैन यहाँनिरको डिटेलमै के लेखाएको छ भने enhances distribution capacity in Kathmandu valley, Kathmandu भ्यालीको distribution capacity बढाउने, रिड्युसेस सिस्टम लसेस भनेको कहिलेकाहीँ ट्रान्समिटर पड्किने, के के जाने होइन, त्यो स्विच अफ हुने त्यो होला होइन।
बढाउने
एन्ड डेभलप एनइएज भनेको नेपाल इलेक्ट्रिसिटी अथोरिटी, नेपाल विद्युत प्राधिकरणको capacity for smart grid technology and gender equality programs. अब जेन्डर इक्वालिटी प्रोग्राम र यो विद्युत प्राधिकरणमा के छ फेरि यहाँ सम्बन्ध केही छ कहाँ?
होला नि त, उनीहरूले बुझ्यो होला नि त। हाम्रो हात होइन, यो युट्युब माइन्डले भ्याउँदैन होला नि त, इन्टरनेसनल माइन्ड होला नि त त्यो।
अनि यसको इम्प्याक्टमा पनि अलिकति पढौँ न, हामीले गलत पढ्यौँ कि improves quality of life and supports economic development through reliable electricity. अनि रिलायबल इलेक्ट्रिसिटी भए झ्याप्प झ्याप्प अहिले किन गइरहेछ त?
अब त्यो त अब कसका पाला गरे कहाँनिर अर्कोतिर गर्नुपर्ने छ, कमाइ खाने मान्छेहरूको क्षमताको वृद्धि हो नि त त्यो त।
होइन, यो त के भन्छन् भने
बर्खा बाढीले खोलो लिएर गयो, हिउँदा पानी सुकेर बत्ती आएन भनेर लोडसेडिङ गर्ने देशमा
जुन सरकार आए पनि, सुन्नुहोस् न, जुन सरकार आए पनि हामीले लोड सेडिङ हटायौँ, हामीले चाहिँ जनतालाई अँध्यारो युगबाट उज्यालोमा ल्यायो भन्छ होइन। बरु भगवान् त एडिबी रहेछ क्या, यसलाई पो भन्नुपर्ने रहेछ त। सबै त यसैले गरिरहेको रहेछ त।
यो देशको पहिलो चरणमा हिजोको पञ्चायती कालमा राजाको भ्रमण हुन जाँदाखेरि त्यतिखेर दुई पक्ष सहयोग भनेर सहयोग मागेर लिएर आउँथे। भिखारी चाहिँ हाम्रो राजाहरू थिए, राजाहरू मागेर जाने जर्मन गएको बेला, बेलायत गएको बेला होइन। फ्रान्सवा मिताराले 40 सालमा होइन वीरेन्द्रलाई गहुँ लिएर आएर यहाँ कति गहुँ लिएर आएर बाँड्या, मलाई याद छ अलिकति
अनि कहाँ गहुँ कोरियालाई पठाउँथ्यो अरे, अनिखेरि कोरियामा भोकमरी लाग्यो भने नेपाल
होइन। कहाँ यहाँ नेपालीमा नयाँ गहुँ आइरहेछ, त्यो बिउ आए पछाडिको हाम्रो कन कम हुने त्यो गहुँ आइरहेछ, हाम्रो घरमा पनि बिउ पुगेको छ। अनि त्यतिखेर फ्रान्सवा मिताराले पठाइदिएको भनेर भन्नुहुन्थ्यो रेडियोमा सुन्ने बालै।
फ्रान्सवा मितारा।
फ्रान्सवा मितारा भन्ने एकजना त्यतिखेरको राष्ट्रपति, फ्रान्सका राष्ट्रपति यहाँ नेपाल भ्रमणमा आएको थियो। त्यो बेला गहुँ दिएर गएको थियो उनले, कति लाख मेट्रिक टन दिएको थियो होइन।
ए
त्यो गाउँमा, हाम्रो गाउँमा पनि पुगेछ त्यो। अनि त्यस्तै गरी जर्मनसँग
अनि त्यो उप्रेती बाजेले लुट्यो भने त्यही हो, दुई ट्रक लुट्यो भने?
उप्रेती बालले त सिन्धुपाल्चोक जाँदाखेरिको मल यता दोलाटा लुट्या नि, मल हो रासायनिक मलको, त्यो नि माथिबाट ढुङ्गो उडाइदिएर
ए दोलाघाटमा दुई ट्रक मल हो? ए माथिबाट ढुङ्गो गुडाइदिएर
सिडिओ गाडी सबै गएर थियो, सिडिओ गाडीमा अगाडि लागेछ, अगाडि नि ढुङ्गो खसेछ, पछाडि अनि लड्दै लिएर गएको भाग्ने बेला होइन, त्यो घुवापै हाम बालिहाले कोसीमा हाम बालेर हाम बाले पछाडि हेर्दै हेर्दै ऊ तल निस्केछ होइन। अनि तलबाट खोज्दै खोज्दै दुईपट्टिबाट पुलिस पठाएको होइन, लुगा फुकालेर भित्र लाउने लुगा मात्र लगाएर बाहिर लाउने लुगा चाहिँ बुटा छुट्याइदिएछ, झुन्डाइदिएर ऊ माथि लागेछ। पुलिसले परैबाट देखेर ढुटुटुटु गोली हाने, लुगा मात्र लागेछ, गोली हाने।
गोली नै हाने?
त्यतिखेर आँटिलो मान्छे नि कुलचन्द्र
ए कति सालको कुरा हो त्यो?
40-42तिरको होला, 42 होइन, म सानै 10-12 वर्षको हो, गफ सुनिन्थ्यो।
तपाईँहरू ठुलै भइसक्नु
यस कुलचन्द्र अधिकारी पनि चुनाव लडेका थिए। गोविन्दनाथ र गोविन्दनाथको घोडा चिन्ह थियो, मलाई याद छ अलिअलि होइन। कृष्णप्रसाद सापकोटाको त्यतिखेर खुकुरी चिन्ह थियो, जोर खुकुरी। हात चिन्ह थियो सत्यमान लामाको, कलम मसी थियो शैलेन्द्र कुमार उपाध्यायको,
सत्यमान लामा भने त पछि
मलाई थाहा दाप्चा। अनि त्यस पछाडि गएर सत्यमानले पहिला सांसद 37 सालमा गोविन्द र सत्यमान थिए सभासद होइन। अनि त्यसपछि गएर 36 साल पछाडिको उसा अनि दाप्चाबाट घोडा र हातमा, कोसीपारीबाट हात र घोडामा छाप लाउने गरी दुईजनाले भोट मागे। शैलेन्द्र कुमारको राम्रो छ अरे भन्ने थाहा पाए पछाडि हो सत्यमानले एक छाप हातमा मात्रै हाल्ने, घोडा पर्दैन भन्ने छन् दाप्चामा। लास्टमा 2200 भोटले गोविन्दले हार्यो, दुईजना सांसद आउँथे, नत्र गोविन्द जित्यो, सत्यमान तेस्रो तृतीय हुने, अनि शैलेन्द्र र गोविन्द जितेर आउने होइन। शैलेन्द्रले जित्ने भए पछाडि सत्यमानले हातमा मात्रै हाल भनेर दाप्चातिर घोडामा हाल्न लगाइदियो, घोडा खाली राखिदियो, एक छापे बनाइदियो। तर गोविन्दले उताबाट इमान्दारीपूर्वक घोडा र हातमा हालिदियो, हातको भोट बढी भयो। सत्यमान र शैलेन्द्र कुमार सदनमा आए, गोविन्दले तेस्रा भए पछाडि ऊ आउन पाएन, नपाए पछाडि कोसीपारी नै बसे।
अनि कोसी पारी नै बसे।
अनि त्यस पछाडि कुलचन्द्रले सँगै उठे, थुक्क गोविन्दे ओइ कुमाई कुमाईलाई घुमाइदियो होइन, अब तामाङलाई भन्ने नि त्यतिखेर होइन, अर्कै शब्द प्रयोग गर्ने नि त होइन, बुद्धि नभएको तामाङले घुमाइदियो कुमाईलाई भनेको होइन। उसलाई एक त चुनाव हार्या रिस, दोस्रो उताडा गरिदिया, ऊ पाल्ने यहाँनिर जुगा के दारी पाल्ने यसरी राखेको थियो कुलचन्द्रले, झ्यापै यहाँ समातेको केटोले छोडेकै होइन, छोडेकै होइन भने यो पुग्लुकै आएछ मासु सहितै।
राइट, खतम हुन्छ। कोही कोही त त्यस्तै हुन्छ नि बदमास। ल, अब एडिबीको लोनको अन्तिम एउटा परियोजना पढेर सुनाउँछु सर है। तपाईँलाई अलिक बोर पनि लाग्यो होला, अन्त जानु पनि छ होला, तर आज मैले अलिकति बुझाउने नै प्रयास गर्दैछु। Strategic road network upgrade project भन्ने छ। अघि हामीले $300 मिलियन झापाको काकडभित्तादेखि कोशी नदी नजिकको लौकहीसम्मको हामीले कुरा गऱ्यौँ होइन। अब यसमा छ 186 मिलियन लोन, झन्डै झन्डै 200 मिलियन भनेपछि कति भयो? 25-26 अरबको कुरा छ। 160 kilometer of Nepal's strategic road improvement to improve sorry road network to improve domestic and regional connectivity. यसको डिटेल्समा छ upgrades sections of the east west highway Narayanghat to Butwal 115 kilometer and a feeder road Bhairahawa to Taulihawa 45 kilometer with flood control, drainage and road safety features, includes technical assistance for modernizing road asset management. Asset management भन्ने छ होइन। यो नारायणघाटदेखि बुटवलसम्म बनाएको जुन पैसा छ 25-26 अरब, त्यो नेपाल सरकारको होइन, एडिबीको लोन हो, त्यो पनि समयमा बन्दैन।
बाटो छ बन्दैन।
त्यो पैसा ल्याएर यिनीहरूले के होल्ड गर्छन्, के गर्छन् सर? किन
ऋण थप्ने, पुगेन भनेर फेरि ऋण थप्ने, यो पैसा आफूले खाने जति खाइसक्ने।
चाइना स्टेट कन्स्ट्रक्सनको पो हो त्यो त चाइना स्टेट कन्स्ट्रक्सनको हो नि त।
जम्मै लाने हो। हो,
त्यसको ठेकदार चाइना स्टेट कन्स्ट्रक्सन भन्ने कम्पनी हो क्या।
हो,
त्यसले संसारभरि यति ठुला ठुला परियोजनाहरू बनाएको छ, त्यति जाबो बनाउनको लागि पनि उसले 7 वर्ष लगाइसक्यो क्या सर। किन यस्तो हुन्छ क्या नेपालमा?
नगर्दिन।
आखिर लोन त रहेछ, हेर्नुहोस्, लोन त लोनै रहेछ, अनि त्यो नबनाएको कारण चाहिँ त्यस्तो जनताले कति दुःख पाए थाहा पाउनु भयो?
म आफै भइरहेछ नि, धुलिखेलको 4 किलोमिटरले काफी बनाइछ नि मलाई।
त्यसको पनि आउला सर, अहिले आउँछ। ल, मैले अहिले एडिबीको सरस्वती पढेर सुनाएँ होइन, अब तपाईँलाई म वर्ल्ड ब्याङ्कको अलिकति पढेर सुनाउँछु ल, तपाईँलाई यदि अलिकति टाइम छ भने। वर्ल्ड ब्याङ्कमा चाहिँ रहेछ तपाईँको key World Bank loan projects in Nepal. Number 1 मा छ electricity supply reliability improvement project. अघि पनि यस्तै यस्तै परियोजना एडिबीको हामीले गरेका थियौँ, यो चाहिँ वर्ल्ड ब्याङ्कको रहेछ $120 मिलियन है।
हालेका थियौँ,
यसको अब्जेक्टिभ छ strengthen electricity distribution services in Koshi, Bagmati, Karnali and Sudurpashchim provinces भनेको चारवटा स्टेटमा रहेछ। डिटेल्स भनेछ LED by Nepal Electricity Authority, led by Nepal Electricity Authority, the project constructs new distribution substations, upgrades existing networks and implements automated system for real time monitoring to enhance operational efficiency. अनि यो विद्युत प्राधिकरणलाई 12 रुपियाँ प्रति युनिट पैसा हामीले तिरेको, अझ घरबेटीलाई त 15 रुपियाँ तिर्नुपर्छ हामीले होइन। यो पैसा चाहिँ जान्छ कहाँ त?
यो त तपाईँको 3 रुपियाँले किनेर फेरि 3 रुपियाँ 4 रुपियाँभन्दा किने आएन नि, फेरि पैसा लाँदै आएन नि।
अनि यत्रो पैसा अनि
इन्डियाबाट लिएर आउँदाखेरि 4 रुपियाँ 6 रुपियाँ पैसा आउने हो नि, त्यो तपाईँको मात्रै हो।
प्राधिकरण तपाईँ हेर्नुहोस् त, प्राधिकरणको मात्रै लोन हेर्नुहोस् त, झन् झन् 1000 मिलियन डलरभन्दा बेसी त यही भइसक्यो।
त्यो
1 बिलियन डलरभन्दा बेसी त यही
भइसक्यो। र फेरि तपाईँको जति बिजुली बेचिया छ नि अहिले तपाईँले चलाए पनि नाफा त्यति नै हो। 3 रुपियाँ 4 रुपियाँमा पिपिए गरेको छ यहाँ बिजुली। त्यो बिजुली किनेर अनिखेर जनतालाई बेच्दाखेरि फ्रीमा मैले 25 लाखहरूलाई दिएको छु भनेको छ। 25 लाखहरूलाई दिँदाखेरि फ्रीमा दिए बापत 36 करोड नाफा हुँदो रहेछ। कुलमानले भने पछाडि 8 लाखवटा घरमा तालचा मात्रै लागेको रहेछ, बिजुली मात्रै जोडिया छ। 360 रुपियाँ पैसा वर्षको 1 युनिट पनि उठ्दैन 8 लाख घरमा। गाउँमा मान्छेले ढोका लाएर हिँडेका घर छन् नि, देशमा 8 लाख पुगेछन् ढोका लाएर हिँडेका घर, 8 लाख।
टोटल घर चाहिँ कति हो देशमा?
जम्मा 75 लाख हुनुपर्ने हो होइन। 75 लाखमा कतिका 2टा 3टा 4वटा घर भएका मान्छेहरू छन्। त्यसले गर्दाखेरि 90-95 निस्किने हो। त्यसमध्ये 15 लाख मान्छेहरूको घर त घर हो होइन। 15 लाखवटा घर चाहिँ कस्ता छन् भनेदेखि घर चाहिँ घरै हुन् होइन। आगोलाई भएको 7 मिनटमा झन्डै 27वटा जति जलेर सिद्धिन्छन् खरानी भएर। झुपडपट्टि
कतिवटा जति?
15 लाख जति छन् त्यस्ता घर झुपडपट्टि।
15 लाख।
र बाँकी रहेको 75 लाख घरमा 15 लाख मान्छेहरूको चाहिँ ओभर घर, जस्तो म यता नि हुने गाउँमा नि हुने होइन, छोराहरूका 3टा काठमाडौँमै 5वटा घर हुने त्यस्ता मान्छेहरू पनि छन् नि त, हुँदै नहुने पनि भए।
ल ल
अनि त्यसो गर्दाखेरि नेपालका ती घरहरूमा बत्ती बाल्दाखेरि 8 लाख घरमा तालचा लागेको छ, जसले बत्ती नै नबालिकन पैसा तिर्छ। 8 लाख घरले 2 युनिट पनि बत्ती बाल्दैन। 2 युनिट 3 युनिट कस्तो भनेदेखि त्यो अहिले मैले भने नि झुपडपट्टि टाइपहरू, यिनीहरूसँग इलेक्ट्रिक कन्ज्युम हुने इक्विपमेन्टै छैन क्या। 3-4 युनिट भए पछाडि त्यो पनि बेलुका कामबाट आयो, बेलुका पिटिका बालो छिरो, अनि त्यो सुत्ने बेला पुट्न निभाइदियो सुतिहाल्यो। त्यो खाले मान्छे छ, त्यसले पनि 30 रुपियाँ तिर्छ, 30 रुपियाँ तिर्छ होइन। तर उसले 2 युनिट मात्रै बाल्छ, 15 रुपियाँ युनिट पर्छ त्यसलाई, महिना 2 युनिटभन्दा खपत गर्दैन। अर्को चाहिँ एउटा समूह 20 युनिटसम्म प्रयोग गर्छ होइन, त्यसमा चाहिँ विद्युत प्राधिकरणलाई 1.5 रुपियाँ पैसा घाटा छ।
ल
त्यो घाटा दुईतिरबाट आएको नाफा त्यो घटाउँदाखेरि 36 करोड रुपियाँ पैसा 25 लाख घरलाई मिनिमम चार्ज 30 रुपियाँ लिएर बिजुलीको पैसा ल्याएको छैन भने पैसाबाट 36 करोड रुपियाँ पैसा वार्षिक कमाइ हुन्छ विद्युत प्राधिकरणको।
2 नम्बरमा छ modernization of Rani Jamara Kulariya irrigation project. अस्ति केपी बाले के के गरेर आउनुभएको थियो होइन, फेज 3 रहेछ, $137 मिलियन। कति भयो?
137 भने त त्यहाँ के 14 चौको 14 इन्टु 14 आयो होइन, होइन एकको 14 अरब भइहाल्यो, 14 अरब भए पछाडि 100को 14 अरब भए पछाडि 37को भने आधीभन्दा अलिक कम छ, 14 छ 20 अरब जतिको प्रोग्राम हो।
14 अर्ब कहाँ? 14 सयकै 14 अर्ब भयो, 20 अरब। Nepal strategic road connectivity and trade improvement project है 3 नम्बरमा छ, यो पनि वर्ल्ड ब्याङ्क अन्तर्गत $200 मिलियन छ भनेको।
स्ट्राटेजिक भने पछाडि कि हाम्रो फास्ट ट्र्याकमा जानु पऱ्यो कि यो के अरे हाम्रो यो मध्य पहाडी लोकमार्ग
यसमा त्यस्तो केही लेखाएको छैन। यसमा के लेखाएको छ भने upgrades strategic roads to facilitate trade with India and Bangladesh incorporating climate resilient designs रे।
स्ट्राटेजी भने यति नै त हो नि।
के हो क्लाइमेट रेजिलेन्ट डिजाइन भनेर चाहिँ कहाँ लेखाएको छ?
उसो हुन्छ यो उता त्यो उसमा होला,
के हो सर यो क्लाइमेट रेजिलेन्ट डिजाइन भनेर के हो? मैले बुझ्दै बुझिनँ।
वातावरणै प्रभाव नपर्ने गरी भनेर भने के त्यो।
अनि कहाँ बनाएको छ त्यस्तो रोड? कहीँ बनाएको छ र?
अब यही हो भन्ने पछाडि हामीले पत्याउनु परेन,
ए त्यो भन्दै पुग्यो होइन।
पुगिहाल्छ।
ल अर्को 4 नम्बरमा छ third bridges improvement and maintenance program funding $150 million,
पुलहरू भत्किया बनाउने,
improve and maintain bridge infrastructure across Nepal's road network रे। अब रोड नेटवर्कमा पुल कहाँ कहाँ हो त्यहाँ त्यहाँ बनाउने।
अब त्यो धसिया पुल भत्किया पुल बनाउनु पर्ने त्यो बेलाको होला, त्यसलाई खर्च होइन।
कुनै बनाएको छ र पुल त्यो?
ठाउँ ठाउँ बेला बेला मर्मत गरेको छैन, बबाईतिर पर्छ, कहिले कहिले बगाउँछ, त्यसलाई बनाउनु पर्दैन।
ए यो पप्पुले बनाएको पुलहरू, ए पप्पुको पुलहरू कहिले हावाले उडाउने, कहिले ऊ यहाँतिर के हुने, त्यही होइन त।
पप्पुका पुलहरू हावाले उडाउने के गर्ने गर्छ नि हो,
Nepal disaster resilience development policy credit with catastrophe deferred downtown option CAT DDO रे $150 मिलियन। अब यो भने के मैले बुझिनँ। यसको अब्जेक्टिभ छ strengthen Nepal's disaster preparedness and response capacity रे, provides immediate liquidity in the event of natural disasters, supporting policy reforms for disaster risk management and climate resilience। भनेको डिजास्टर भयो होइन, यो बाढी पहिरो गयो यताउता भयो भने चाहिँ यो गर्ने रे।
यताउति भयो त्यसकोबाट बनाउनुलाई
अनि $150 मिलियन कहाँ गयो सर? कति अर्ब हुन्छ यो?
150 मिलियन भने पछाडि
अनि के पुलिसलाई एउटा ट्युबवाला बोट किन्नको लागि चाहिँ अस्ति त्यत्रो ऊ छ पुलिसलाई होइन, त्यो ट्युबवाला बोट किन्न के त तपाईँलाई थाहा छैन, अस्ति त्यहाँ दुइटा गाडी खस्दाखेरि।
21 अरब।
अनि $150 मिलियन चाहिँ कहाँ गयो त?
त्यो त कहाँबाट यिनीहरूको त्यो सिधो भने त्यसो गर्ने बित्तिकै अनि तपाईँले मैले तेलमा हाले पैसा रोड मेन्टेनेन्स चार्ज दिनको 90 लाख खोइ त नि, के 2 करोड 80 लाख दिनको 2 करोड 80 लाख हो त।
$150 मिलियन युएसको भए। अनि अर्को
90 लाख रुपियाँ पैसा त वातावरण त्यो प्रदूषण नियन्त्रण गर्नु भनेर लिन्छ। दिनको 90 लाख रुपियाँ पैसा तेल बेचेर कमाइ हुने,
तेल बेचेर कमायो दिनको न।
तेल बेचेर हाल्ने त्यहाँ भने वातावरण सुधारको लागि भनेर।
ल 6 नम्बरमा छ Nepal second green resilient and inclusive programmatic development policy credit $100 million होइन। यसको अब्जेक्टिभ रहेछ support Nepal's green resilient and inclusive development green agenda through policy reforms रे। भनेको पोलिसीहरू रिफर्म गरेर चाहिँ तपाईँको हरित के के हो अब यो
यी जम्मै कुराहरू त्यहाँ सदना भत्ता खाने पैसा त्यही हो।
यही हो होइन त।
पोलिसी बनाउने बेला त त्यहाँ हल्ला गर्नु पऱ्यो नि त।
Provincial and local roads improvement program रे PLRIP भन्दो रहेछ। यसमा $100 मिलियन रहेछ है। अलिकति छिटो जान्छु ल म। अब यो के भन्छ ग्रामीण विकास रोड होला सायद यो होइन। Nepal quality health systems program operation रे Quality Health Systems Program operation, $100 million concessional loan and $3.84 million grant रहेछ। क्वालिटी हेल्थ सिस्टम प्रोग्राम हुन्छ अनि स्वास्थ्यमा पनि यिनीहरूले लोन दिनुपर्ने थियो वर्ल्ड ब्याङ्कले।
लोन दिएको अहिले बनाउने गाउँ गाउँमा मैले हस्पिटल बनाइरहेको छु भन्ने ठाउँको ग्रान्ट आएको विश्व स्वास्थ्य सङ्गठनबाट त्यही पैसा हो त्यो। ओलीले ल्याप्चे हाने।
अनि सरकारी पैसा चाहिँ कहाँ जान्छ त भने के सबै तलब मात्रै, तलब
तलब र भत्ता पनि यो पैसाबाट कमिसन निकालेर खानुपर्छ भने ऋण अरू थपेर नपुगेर आन्तरिक ऋण छैन, बुढी गण्डकीबाट खाने, बागमती परियोजनाबाट खाने, प्रदूषण नियन्त्रणबाट खाने,
नपुगेर। सुन्नु ल, 9 नम्बर
अनि त्यस पछाडि गएर अर्को के त हाम्रो रोड मेन्टेनेन्स चार्ज भनेर छुट्टै राखेको हुन्छ त्यो खाने, अनि भौतिक पूर्वाधारलाई भनेर पैसा छुट्याएको हुन्छ हामीले गाडी किन्दाखेरि तेल हाल्दाखेरि जम्मैमा त्यसबाट लिएर आएर खाने।
ल ठिक छ, म त्यो आउँछु, सुन्नु कन्क्लुजनमा आउला होइन, म सकाइहालेर। एसएसटिपी अपरेसन भन्ने रहेछ, school sector transformation program, $120 million concessional loan and $19.7 million grant रहेछ। यसको अब्जेक्टिभ छ support Nepal's school education sector plan for equitable and quality education रे। यसले improves foundational skills through the national integrated curriculum, reduces drop out rates and provides scholarships रे। Builds on the school sector development program, which increased basic education enrollment from 87.6 to 96.1% from 2014 to 2022 रे। $120 million चाहिँ यति यसमा खर्च भएछ।
हो त्यो चाहिँ अब केटाकेटीहरूलाई लिएर गएर त्यो छ नि लुगाफाटो दिने, किताब दिने, गरिब जनतालाई प्रोत्साहन गर्ने भनेर त्यो के हलुवा पाउरोटी खुवाउने होइन, त्यो कार्यक्रम हुन्छ नि त।
स्कुल जानको लागि प्रोत्साहन गर्ने प्रधानमन्त्रीको एउटा के कार्यक्रम थियो नि, ए
अस्ति नै लोनमा त अनि कोभिडको बेला मान्छेले त्यो बिल लिएर गइसके पछाडि महालेखाले छोडिदिइसके पछाडि कोभिडले स्कुल बन्द भएको त्यो बेला खाजाको भत्ता लिएर गएका छन्, 60 लाख रुपियाँ पैसा निकास लगाएछन्।
त्यो पनि वर्ल्ड ब्याङ्कको लोनमा,
स्कुल बन्द भएको बेला भुरालाई खाजा खाएको पैसा।
स्कुल बन्द भएको बेला। ल 10 नम्बरमा रहेछ accelerating Nepal's regional transport and trade connectivity ACCESS access project भन्दो रहेछ, जसलाई $275 million यसमा छ, 2022 सेप्टेम्बर 18मा साइन भएको रहेछ। यसको अब्जेक्टिभ छ improve regional transport and trade connectivity। अघि पनि यस्तै खालको एउटा हामीले पढ्यौँ होइन, तपाईँलाई हाई हाई आइसक्यो, म सिधै हालेँ ल सर।
ल
यसमा खासै त्यस्तो फेरि यो कुनै स्ट्राटेजिक रोड होइन है, फेरि पूर्व पश्चिम राजमार्गमा हालेको होइन।
छैन,
275 मिलियन भनेको कति भयो? झन्डै झन्डै 30 अर्बभन्दा बेसी नै भयो,
200मा 14 9 28 अनि 9 भनेपछि 9 8 17 36 37 अरब
36-37 अर्ब है। यो अर्को एयरपोर्ट बन्ने बराबरको पैसा हो है। फेरि हेर्नुहोस् है, सामान्य लाग्छ तर पोखरा एयरपोर्ट बन्ने भन्दा धेरै पैसा हो। Digital Nepal acceleration DNA project भनी रहेछ, यसको $140 million छ होइन। यसको अब्जेक्टिभ रहेछ expand digital infrastructure and services under Nepal's digital Nepal framework भनेको त्यो national identity card.
National ID कार्डको लागि लिएर ऋण।
12 नम्बरमा छ finance for growth development policy credit second operation रहेछ। अब योभन्दा पहिलो अपरेसन कति हो थाहा छैन। यसको फन्डिङ $150 million होइन। यसको अब्जेक्टिभ छ strengthen Nepal's financial sector for green resilient and inclusive growth रे। ग्रिन रेजिलिएन्ट एन्ड इन्क्लुसिभ भन्ने चाहिँ खुब बडो फेमस रहेछ होइन। इन्क्लुसिभ भनेको त समानुपातिक होइन त। अब यो कहाँ कसरी खर्च भयो थाहा छैन, अब यो जनतालाई पनि थाहा होला।
कहाँ जनतालाई यिनैलाई सोद्धा थाहा हुँदैन नि, कहाँबाट आयो खायो सिद्धियो।
नेपाल
आज मिटिङ छ अरे भन्छन्, कापी र कलम लिन्छन्, खाममा पैसा लिन्छन्, सिद्धिहाल्यो त्यो।
तर यो घोक्रो सुकाएको हामीले चाहिँ फेरि यो के भन्छ रमाइलो लागेर मात्रै होइन, जनताले प्रश्न सोध्नु भनेर हो।
होइन
र प्रश्न सोध्ने नसोध्ने जनताको विचार हामीलाई मतलब छैन होइन त।
हो होइन, हामी जनता भएको हुनाले प्रश्न उठाइदिउँ।
हामी पनि जनता भएको हुनाले हामीले
यिनीहरूका नेताहरूले गरे विकासमा मेरो पार्टीले गरौँ भन्नेहरूलाई बुझ्छौ भने यति सुन, अहिलेसम्म भएको विकास निर्माणमा मैले सुरुमा हालेको छु काठमाडौँ उपत्यकामा 2 रोपनी जग्गा अर्काको कमाएर बसेको त्यसलाई खान पुग्दैन थियो, 1 रोपनी मैयानी हकमा आयो, 8 आना बेचेर घर बनायो, 8 आना घर भए पछाडि बच्या पैसाले कार किने पछाडि बुद्धि पुऱ्याएर मैले गरेँ देखिस् विकास, कत्रो घर बनाइछु मेरो 8 आना कम्पाउन्डमा भने जस्तै हो।
होइन त्यो त बुद्धि पुर्यायो भनौँ न, बेचेर बनायो उसले, तर हामी त ऋण लिएर बनाइरहेको छौँ कि सर।
हो
हामी त देशलाई बन्दकी राखेर ऋण लिइरहेछौँ क्या। यो गम्भीर कुरा हो, सामान्य कुरा होइन सर।
त्यो हो एकदम।
मैले सकाएँ ल, नआत्तिनु है, दुई तिनवटा बाँकी छ। Nepal urban governance and infrastructure project भनेको छ, यसमा $150 million छ। 150 मिलियन भनेको पनि कतिको 14 यही कट्यो, 20 कट्यो होला होइन यसमा पनि
150 भने होइन, 150 भने 21 अरब
$150 मिलियन। यसको अब्जेक्टिभ रहेछ strengthen urban governance and infrastructure in strategic municipality। अब यो नगरपालिकाहरूलाई चाहिँ गभर्नेन्स गर्न सिकाउने रहेछ यसले। यो पनि तारे होटलवाला होइन त।
हो।
150
पालिकै पछि पठाइदिने त्यो पैसा चाहिँ उनीहरूले तालिम ट्रेनिङ लिएर भत्ता लिएर न्याय यसरी गर्ने भनेर त्यो गाउँको मान्छेलाई उपमेयरलाई अगाडि राखेर भत्ता खुवाए पछाडि सिद्धियो पछि त
Nurturing Excellence in Higher Education Program 14 नम्बरमा रहेछ, फन्डिङ $60 मिलियन। यसको अब्जेक्टिभ रहेछ improve the quality and accessibility of higher education, expands online learning, aligns curricula with labor market needs and provides scholarships for disadvantaged students, supports collaborative research and entrepreneurship भनेको छ। अब यो उनीहरूले जानुन्, उनीहरूले खाउन्, होइन त। 15 नम्बरमा Nepal Livestock Sector Innovation Project NLSIP भन्ने रहेछ। यसको फन्डिङ स्पेसिफाइड छैन, तर अब्जेक्टिभ रहेछ enhance productivity and value addition in the livestock sector भनेको छ। अब यो एग्रिकल्चर सम्बन्धी सेक्टर हो, कति पैसा यसमा गयो थाहा छैन। यसरी यसरी छ है। अब यहाँमध्ये जाइकाको लोन छ है, जाइकाको लोन अलिकति बताइदिन्छु ल।
जाइकाको
जाइकाको लोनको एक नम्बरमा छ Urban Transmission and Distribution System Improvement Project। यसमा छ कति भने एप्रोक्सिमेटली 16.5 बिलियन NPR भन्छ। कति हो यो भने?
कति
16.5 बिलियन NPR,
यहाँ नेपाली पैसालाई 16.5 भने पछाडि 16.5 165 165 16लाई बिलियन भने पछाडि 9वटा शून्य दिनु न, 16लाई 9वटा शून्य भनेको 16 अरब हुन्छ।
16 साढे सोह्र, 16 अर्ब नै भन्नु पर्ला। कति कति हुन्छ भने 16 अरब भयो भने त 16.5 अरब चाहिँ यो यसमा रहेछ है।
16.5 भने पछाडि 16.5 अरब हुन्छ।
यो Urban Transmission and Distribution System भन्छ। यसको अब्जेक्टिभ छ enhance the reliability and efficiency of the power transmission and distribution system in urban areas, specifically targeting Pokhara city and Kathmandu Valley। अघि पनि वर्ल्ड ब्याङ्कको थियो यहीँ होइन, एडिबीको पनि यहीँ थियो, अब यो पोखरा सिटीमा पनि रहेछ।
त्यही छ।
अब
अब पोखरा सिटीदेखि यतापट्टि भने पछाडि अहिले मोलिन यो नारायणघाट खण्ड यताउति यहाँ हाले त्यही पैसा होला नि
Policy loan for economic growth and resilience रे, यसमा छ NPR 10.39 billion भनेको 10 अर्ब रुपियाँ।
10 अरब।
Policy loan for economic growth and resilience, के हो पोलिसी लोन भने?
पोलिसी लोन इकोनोमिक ग्रोथ
यसको अब्जेक्टिभ रहेछ support Nepal's economic and financial policy reforms to strengthen the domestic industrial base and social security for the poor and vulnerable भनेको छ। अब यो चाहिँ तपाईँको तारे होटेलवाला होइन त, गरिबहरूलाई कसरी चाहिँ धनी बनाउने होइन,
धनी बनाउने भनेर सल्लाह गरेर भत्ता बुझेर प्रोजेक्ट बनाइदिएर उता पैसा पठाइदिएर ऋण राज्यलाई ऋण बोकाइदिएर अनि आफूले घर बनाइदिए पछाडि गरिबको छोरो नेता भयो, नेताले घर बनायो, त्यो उत्थान भयो।
झन्डै झन्डै 10.5 अर्ब रुपियाँ यसमा चेट।
अरब रुपियाँ
मेलम्ची वाटर सप्लाई प्रोजेक्ट भनेको छ, वाटर ट्रिटमेन्ट प्लान्ट, यसको वाटर ट्रिटमेन्ट प्लान्ट भने त्यो उता चलिरहेछ नि, सुन्दरी जलमा चलिरहेछ।
भनेको सुन्दर सुन्दर
यसमा कति पैसा हो भनेर यसले कहीँबाट पनि पत्ता लगाउन सकेन, not specified funding budget होइन अहिलेसम्मको रिसेन्ट अपडेटमा, तर एक्टिभ लोन छ यसमा भन्ने कुरा छ। यसको अब्जेक्टिभ छ improve access to safe and reliable water supply in Kathmandu Valley भनेको छ। अब यो कहिले बन्ने, कहिले सकिने, कति यसको पैसा थाहा छैन। अनदर छ नागढुङ्गा टनेल कन्स्ट्रक्सन, यो पनि जाइकाको लोन अन्तर्गत रहेछ।
जाइकाको
यसको पनि फन्डिङ कति हो भन्ने कुरा अहिलेसम्म छैन, किनभने यो अनगोइङ रहेछ क्या, जतिसम्म त्यो बढ्यो त्यतिसम्मको अन्तिम प्राइस चाहिँ उसले भन्ने हो होइन, त्यो छ।
अन्तिम प्राइस आएपछि आउँछ। अब 6 महिना पछाडि त्यसको फाइनलाइज हुन्छ, फाइनलाइज भए पछाडि यति ऋण तैँले तिर्नुपर्छ भनेर थुपारिदिन्छ उसले, सिद्धियो काम।
सिद्धो होइन त, यति रहेछ।
अब भोलि पर्सि मैले बनाएको टन्नै रुखमा छिराएको मैले रिबन मैले काट्या हो भन्छ, सिद्धियो काम। खडेल गएर काटिदिन्छ।
ल लगभग यही नै रहेछ। अब अर्को जर्मनी र उसको दुईवटा थियो होइन,
छ अब मलाई अलिअलि त्यो जर्मन छ
यत्रो त पढेर सुनाइहालेँ, म त्यो जर्मनीको र उसको खोज्छु है त। पढ्ने त यहाँनिर थियो, ओपेकको रहेछ एक दशमलव कति, यो एक दशमलव त होइन, यो 13 अर्ब होला ओपेकको छ होइन। एडिबीसँग एसएएसइसी विद्युत प्रसारणलाई वित्त पोषण भनेर यसमा नेपालीमा कन्भर्ट गरेको छ।
ल भन्दै जान्नु। अर्को
यसमा पनि ठ्याक्कै अरू आएन, म यसलाई यो ग्रोकलाई नै सोध्छु है त। आइएमएफको यसमा आइएमएफको त आएन नि त,
15 खरबभन्दा माथि 17 खरब जति होला आइएमएफको छ गरेर 15-17 खरब जति होला विदेशी ऋण, विदेशी।
विदेशी
अनि अरू हाम्रो अहिले भएको 12-13 खरब रुपियाँ पैसा आन्तरिक छ। पोहोर र परारबाट व्यापक आन्तरिक बढिया छ।
अर्को पनि रहेछ नि त, अर्को एउटा पनि रहेछ नि त सर। अनि यहाँ यसको चाहिँ के रहेछ, International Fund for Agricultural Development IFAD भन्ने पनि रहेछ नि त, त्यसको लोन प्रोजेक्टहरू पनि रहेछ नेपालमा होइन। एक नम्बरमा रहेछ Resilient High Value Agricultural Program रे RSVAP भन्ने रहेछ, $120.9 million total with IFAD contributing 70.93 million loan, Government of Nepal 24.6 million, अनि प्रोभिन्सियल लोकल गभर्मेन्ट के के भनेको छ होइन। यो सायद लोनै होला जस्तो लाग्छ,
यो लोन सहित गराएर लिएर आएर अहिले यहाँ कृषकहरूलाई 5% ब्याजमा पैसा लगाएको त्यही होला।
यो चाहिँ प्रोग्राम रहेछ होइन, तर अब यो लोनमा चाहिँ हो कि होइन, लोन प्रोजेक्टै भनिरहेको छ भन त होइन।
IFAD, a specialized UN agency, focuses on transforming rural economies and food systems by investing in smallholder agriculture भनेको यो साना किसानहरूलाई।
साना किसानहरूलाई 5 लाख त 15 लाखसम्मको पैसा त्यो किसानहरूलाई 5% ब्याजमा पैसा दिने भने जस्तै हो के। बिना धितो भन्ने कुरो एकचोटि हल्ला गरेको थियो नि त ओलीले आफ्नो कार्यकर्तालाई दिने भने यही पैसा हो, राष्ट्रको ऋण हो, उताबाट लिएर आउने हो, देशले तिर्ने ऋण धितो किन चाहियो?
ल अब यस्तै गरी अर्को रहेछ तपाईँको आइएमएफको ऋण रहेछ, धेरैवटा कति छ यसको आइएमएफको ऋण मैले यहाँ पढिनँ। अर्को आरएसएफ के अरे, अर्को चाहिँ तपाईँको इयुको लोन रहेछ होइन।
यही
त्यस्तै गरी अर्को एसडिसी भन्ने Swiss agency for development and cooperation भन्ने रहेछ होइन। त्यस्तै गरी ग्रिन क्लाइमेट फन्ड भन्ने पनि रहेछ, जिसिएफ भन्ने। यस्ता धेरैवटा दात्री निकाय होइन, तपाईँको धेरैवटा ब्याङ्कहरू, धेरैवटा संस्थाहरूसँग हामीले ऋण लिएका छौँ। अब मेरो प्रश्न यहाँ कि सरकारले यत्रो धेरै परियोजनाहरू हामीले बनायो, हामीले बनायो भन्छ, तर हाम्रो ट्याक्स पेयरको पैसा त त्यो ठाउँहरूमा प्रयोग भएको होइन रहेछ। त्यो भ्यू टावर बनाउने पैसा।
उयो ऋणमा पनि कमिसन खाए मैले, त्यही भएर मुख छोड्या हो।
अब मेरो प्रश्न
तिर्या पैसा उठाउँदै लुटेर खाए।
कहाँनिर हो भने सुन्नु न, हामीले यति सबै कुरा भन्यौँ होइन, केवल एउटै प्रश्नको लागि क्या। मेरो प्रश्न कहाँ हो भने यत्रो परियोजनाहरू सबै तपाईँको कुनै पनि टाइमली कम्प्लिटेड भएको छैन होइन। अब फास्ट ट्र्याकको त्यस्तै छ, इस्ट वेस्ट हाइवेको त्यस्तै छ, सबै कुराहरू त्यस्तै छ। 4 खर्ब ऋण हामी एक वर्षमा गयौँ, 2 वर्षमा कति हुन्छ?
8 खरब
हाम्रो जिडिपी कति?
हाम्रो अहिले, हाम्रो जिडिपी अहिले 65 खरब
60 खर्ब, 65 खरब। 65 खरबमा 30 खरबमा हाम्रो आन्तरिक र बाहिर गरेर लोन हो भने 50% अफ जिडिपी हामी लोनमा गइसक्यौँ हो।
लोन भयो गइसक्यो।
अब कतिभन्दा माथि गयो भने चाहिँ हामीलाई समस्या हुन्छ।
यस्तो छ, तपाईँको लोनको प्रयोजन कहाँ भएको छ भन्नेले माने राख्छ। विकसित देशहरूमा 120सम्म, झन्डै इटलीको 175सम्म जिडिपीको लोन थियो, 117%
पर्सेन्ट भनेको जिडिपीभन्दा धेरै
जिडिपीभन्दा 17%ले माथि पनि पुगेको छ इटलीको।
इटलीको।
र हामीलाई चाहिँ 40% क्रस गर्ने बित्तिकै हाम्रो जीवनशैली सबै सिद्धिन्छ।
40% त हामी नेक्स्ट इयर क्रस गर्दैनौँ त। अब नेक्स्ट इयर 5 खर्ब, किनभने योपालिको बजेट डेफिसिटमा छ होइन। कति सुन्नुहोस् न, जस्तो
यस्तो हुन्छ। अब यो साल 35 खरब रुपियाँ पैसा लोन पुग्छ,
11 खर्ब हाम्रो, सुन्नुहोस् न, 11 खर्ब हाम्रो योपालिको सबभन्दा धेरै उठेको हाम्रो रेभेन्यू होइन, 11.78 झन् ल 12 खर्ब भनौँ होइन।
11.78 12 खरब उठ्यो।
12 खर्बमा 18 खर्बको बजेट उहाँले बनाउनु भएको छ। बजेट रिभाइज भएन भने 6
20 खर्बकोमा 19.50को छ, 18 गर्नुपर्छ।
खर्ब डेफिसिट हामी हुन्छौँ।
6 खर्ब त्यति मात्रै होइन, तपाईँले त्यसमा मात्रै हिसाब नगर्नु, ल त्यही गर्नु, त्यो हुन्छ। 6 खर्ब नपुग्छ हामीलाई, 6 खर्ब रुपियाँ पैसा पुग्दैन हामीलाई। 20 खर्बको बजेट हुँदाखेरिको हामीलाई 18 खरब खर्च गर्नुपर्छ। 12देखि 13 खरब उठाउने 5 खरब रुपियाँ पैसा हामीलाई ऋण चाहिन्छ अहिलेलाई।
ऋण चाहिँ 5 खर्ब चाहियो नि त। अब यो 30 र यो 30 31 र त्यो 5ले गर्दाखेरि हामी 36 पुग्यो होइन,
6 यो 29 र 35 पुग्छौँ, 35 पुग्छौँ हामी।
35 क्रस गर्छ। अनि 35 क्रस गरेपछि हामी 50% त क्रस गऱ्यौँ।
आगे साल हाम्रो जिडिपी 72 पुग्छ, 35 50% पुग्छौँ हामी।
72 पुग्छ भन्ने ग्यारेन्टी के छ र प्रत्येक वर्ष?
होइन, यस्तो छ, हामी दुईवटा कुराले पुग्छौँ 72।
कसरी?
हाम्रो जिडिपी कसरी पुग्छ भनेदेखि हाम्रो बैङ्कले नाफा कमाइ कमाइ गर्छ, बैङ्कमा आएको पैसाको झन्डै 1 खरब रुपियाँ जति तिनीहरूले कर्पोरेट ट्याक्स तिर्छन् नि, त्यो पैसा उनीहरूले बैङ्क कमाएको पैसा नाफा थपिएर बस्छ। अनि त्यो कल्याणकारी कोषमा पैसा जम्मा भएर बस्छ, सञ्चय कोषको पैसाको ब्याज आएको पैसा आफैमा थपिएर बस्छ, हेर्नुहोस्। अनि त्यसपछि गएर नेपाल टेलिकमहरूले कमाएको पैसा त्यहाँ थपिएर बस्छ, बैङ्कहरूले कमाएको नाफा थपिएर बस्छ, अनि टेलिकमहरूले कमाएको पैसा र यिनीहरूले कमाएको पैसा पनि जम्मै खर्च हुँदैन, थपिएर बस्छ, त्यही बढिहाल्छ। अर्थात् बैङ्कमा भएको पैसाको 6%का दरले एभरेज ब्याज दिँदाखेरि पनि, कस्ट अफ क्यापिटल 6%का दरले दिँदाखेरि पनि हाम्रो 6 छका 36 खरब, 3 खरब 60 अरब रुपियाँ पैसा हामीले ब्याज हालिदिनुपर्छ। त्यो ब्याज खाने मध्येको 4 खरब जति, 3 खरब मध्ये 3.5 खरब जति ब्याज खाने मान्छे, 3 खरब जति ब्याज खाने मान्छेको त्यो पैसा खाताबाट थपिएर मात्रै बस्ने हो। 60 अरब जति चाहिँ त्यही ब्याज लिएर गएर ब्याज खान्छ जनता छोराले, भात खान्छ, ब्याजले भात खाने मान्छे त्यतिभन्दा छैन, 1-1.5 खरबभन्दा खाँदैन। अरू सबैको बढेको पैसा जति जम्मै त्यहीँ गएर बस्छ। अनि रेमिटेन्स अलिकति बढेर आउँछ, अब आइरहेको छ हाम्रो, त्यो रेमिटेन्सवालाहरूको पैसा जम्मा भएर बस्छ नि त खाता। त्यो पैसाले गर्दाखेरि हाम्रो ग्रोथ रेट 10 देखि 12, 300 अरब 300 डलर जति हाम्रो सेभिङमा जान्छ, त्यो सेभिङ बढेर जान्छ। हरेक साल 10 देखि 12 अरब रुपियाँ योबाट बढ्यो, पोहोर पोहोर 8-9 अरबका दरले बढ्दै थियो होइन।
जस्तो मेरो प्रश्न के भने,
त्यो बढ्छ, 70देखि 72 पुग्छ हाम्रो जिडिपी। 72 जिडिपी पुग्दाखेरि 35, 34देखि 35 भनेको झन्डै 50% जति हाम्रो जिडिपीको 50% लोन हुन्छ। तर हामीहरूलाई घातक छ। हाम्रो के घातक छ भने हाम्रो लोन लिएर आए पछाडि 5 वर्ष काम नगर्ने जनताले दुःख पाउने, 6 पिच गरे 6 महिना भत्किहाल्ने फेरि जनताले दुःख पाउने, अनि भत्किया पिचबाट उपलब्धि आउँदैन
अनि क्लाइमेट रेजिलिएन्ट पिच भने त्यही त हो नि।
हो। अनि त्यो गइसके पछाडि गयो हाम्रो, अनि त्यसको पैसा आउँदैन, आए साल फेरि भत्काउ, त्यहाँ पिच हाल्नलाई पैसा चाहियो हो, भत्किहाल्ने होइन।
त्यो क्लाइमेट रेजिलिएन्ट भनेको पानी परेपछि भत्किहाल्ने पिच होइन।
त्यो भएको हुनाले त्यसले सिद्ध्याउँछ हामीलाई। अनि विश्व बजारमा तपाईँले मैले अघि भनेको ठाउँमा हरेक जनतालाई कम्तीमा 10% पैसा जम्मा गरे पछाडि 30 वर्ष भुक्तानीमा सफ्ट लोनमा राज्यले जनतालाई घरको लागि ऋण दिया हुन्छ, त्यो जनताले तिर्ने हो। उत्पादन गर्ने उद्योगीहरूलाई यसरी बाहिरबाट सफ्ट लोन लिएर आउँछन्, 1-2% लोन लिएर आउँछन्। उद्योग गर्ने मान्छेलाई त्यो 2-3%मै पैसा राज्यले उपलब्ध गराइदिन्छ। जस्तो हाम्रो विनोद चौधरीलाई, पवन गोल्याललाई राज्यले 2% ब्याज पैसा उपलब्ध गराइदिएर अनि उसको नाफाबाट रोजगारी सिर्जना गराउने काम र उसलाई नाफा कमाउनु पर्ने, नाफाबाट ट्याक्स ल्याउनु पर्ने, उसले बैङ्कको पैसा चलाउनु पर्ने, बैङ्कको ब्याज चलाइदिनु पर्ने। बैङ्कको ब्याज चलाइदिए पछाडि अब चाहिँ राज्यको विकास त्यसरी हुन्थ्यो, त्यो खाले लोन हुन्थ्यो, त्यसमा फाइनेन्सियल स्ट्रक्चर हेरेर लोन प्रोभाइड गर्थ्यो राज्यले। अनि ऋण, सार्वजनिक ऋण राज्य साँची मात्रै बसिया हुन्थ्यो, तिर्ने जनता हुन्थे। यहाँ चाहिँ तिर्ने चाहिँ जनतै हो, तर करको नाममा
जस्तो 70 सालमा नभनौँ ल, 67 सालमा भनौँ न, 67-64 सालतिर हामीले 70 रुपियाँ डलरको भ्यालु हुँदाखेरि लिएको लोन आज त्यसको भ्यालु त 140 रुपिज पुग्यो, डलरको डबल पुग्यो होइन।
डबल भयो, डबल भयो।
त्यो हामीले तिनीहरूलाई पेब्याक गर्दाखेरि कुन हिसाबले तिर्ने? डलरकै हिसाबले तिर्ने, डलर तिर्ने होइन।
हामीले डलरै तिर्ने हो, तिर्ने हो।
त्यति बेला 1 मिलियन ल्याएको छ भने आज पनि हामीले
तपाईँको अब अस्ति 37 रुपियाँ थियो होइन, आज डलर 40 पुग्यो होइन। त्यो 40 पुग्या हुनाले अस्ति 37 रुपियाँ थियो, आज 40 पुग्यो भनेपछि आज 3 रुपियाँ दरले 17.51 करोड रुपियाँ पैसा हाम्रो खर्लाक्क ऋण बढ्यो डलरमा।
अब हामी श्रीलङ्का हुन कति वर्ष बाँकी छ? श्रीलङ्का जस्तो हुन कति वर्ष बाँकी छ?
त्यो त हुँदैन। हामी कहाँ यी चोरहरूले जम्मै खतम बनाए मात्रै हो। नेपालीहरूको कन्डिसन कस्तो छ भने नि,
किन अब जिडिपीको तपाईँको 50% चाहिँ हाम्रो लोन पुगिसकेपछि हामी हुँदैनौँ
कस्तो कुरो गरे यो नेपालको कन्डिसनमा तपाईँले बुझ्नुभएछ। त्यही त अजिब लाएर मान्छे आत्तिन्छ त अमेरिकनहरू हिसाब गर्दाखेरि।
किन भन्नु त?
ब्ल्याक लिस्ट हाले 10 वर्ष पछाडि मान्छे हेर्दाखेरि रोज चिल्लो पिरो कार चढेर हिँडिरहेको देख्छ क्या। उतापट्टि मान्छेको क्रेडिट बिग्रिने बित्तिकै त्यसको हालत सडक छाप हुन्छ विकसित देशमा। हामी कहाँ होइन फरार सूचीमा रहेको ब्ल्याक लिस्टेड मान्छे चिल्लो पिरो लाएर पजरमा आउँछ क्या, आउँदैछ। अनि त्यसमा मान्छे अचम्म मान्दैन,
भनेपछि हामी श्रीलङ्का हुँदैनौँ।
हुँदैन। हामीलाई अब हुन चाहिँ हामी त्यो बाटोमा गइसकेका छौँ, किनभने 90% सामान हामी क्रस बोर्डर सामानहरू युज गर्न थालिसकेका छौँ। प्रोडक्सन हामीले गरेका छैन होइन। क्रस बोर्डर सामान रोकिने बित्तिकै त हाहाकार परि नै हाल्छ। तर दुःख पाए पछाडि नेपालीको बानी कस्तो छ भने नि, महिना लाख सुन्नु न, महिना लाख रुपियाँ कमाइ हुँदाखेरि होइन एक सुको नबचाइकन दारू पानी खाएर घुमेर सिध्याउने मान्छे लाखमा सरकारले त्यहाँ 5000 वृद्ध भत्ताले महिना टार्छ।
होइन, हाम्रो फरेन रिजर्भ सकिने बित्तिकै त
त्यस्तो नेपाली
जुगाडमा अलिक हामी के अरे खतरा छौँ नि त।
त्यो त छ नि त नि हाम्रो।
ल, thank you very much sir.
हस् त, नमस्कार।